चिन्तन चौतारी आरम्भ गरिएको आज एक वर्ष भयो। आज 12औं श्रृङ्खलामा हामी प्रवेश गर्दैछौँ। यस क्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई चिन्तन चौतारीको तर्फबाट सर्वप्रथम हामी नमन गर्दछौँ। कार्यक्रम हाम्रो ठिक एक घन्टामै हामीले समापन गर्नेछौँ र अब मैले यो चिन्तन चौतारी कसरी सुरुवात भयो भन्ने विषयमा अलिकति यहाँहरू समक्ष जानकारी राख्न चाहन्छु। यो क्षेत्रमा, काँठ क्षेत्रको संस्कृतिको बारेमा, साहित्यको बारेमा लेख्नुहुने नारायण ढकाल नै आज किन चयन गरियो भन्ने विषयमा पछि यहाँ उजागर हुने नै छ। र काँठमा हामी पोखरोदेखि चिहानसम्म हामी सँगै हुने थियौँ। यो समयले गर्दा हामी अलिकति कता कता अल्मलिएका छौँ। बाजेको नाम, बुवाको नाम, नातिको नाम अब परिचयको रूपमा यसरी सोध्दै हामी नजिकिनु पर्ने यस्तो अवस्था आयो। चिन्तन चौतारीले यसरी जोड्ने काम गरेको छ। प्रसङ्गवश योलाई कसरी जोड्ने भन्ने विषयमा हाम्रा अहिलेका नेपाल सरकारका सचिव आदरणीय सुमन राज अर्यालले यसलाई चाहिँ कसरी उजागर गर्ने भनेर डाक्टर सुभाषसित एक दिन यो कुरा चल्ने क्रममा हामी यहाँ अदृश्य रूपमा रहेका 12-15 जना अभियन्ताहरूले यो हामीले यसलाई चाहिँ मिटिङ बसेर अब यसो गरौँ भनेर हामीले यो आरम्भ गरेका हौँ। अलिकति मैले पृष्ठभूमि बताउन चाहेँ र सुरुवातदेखि हामीले यसलाई once in a lifetime इभेन्टको रूपमा हामीले लिएका छौँ र अहिलेसम्म मैले यो 12औं श्रृङ्खलासम्म आउँदा कसलाई यहाँ साक्षात्कार गऱ्यौँ भन्ने विषयमा पनि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। सर्वप्रथम डाक्टर राजु ढकाल, जो चामुण्डा माविमा अध्ययन गरेर आज राम्रो एउटा निपुण डाक्टरको रूपमा उहाँ परिचित हुनुहुन्छ। यसै गरी छिरिङ शेर्पा, सर्वप्रथम हामीले उहाँहरूलाई साक्षात्कार गर्ने यो जमर्को गरेका थियौँ। यसै गरी सेकेन्डमा आएर मैले आज अलिकति 5 मिनट टाइम लिँदैछु। यसै गरी सेकेन्डमा, दोस्रो श्रृङ्खलामा अच्युत घिमिरे, यहाँलाई मैले परिचय दिइराख्नु पर्दैन। अच्युत घिमिरे काँठमा जन्मेर काँठमा नै उहाँले काँठको संस्कृति, नेपालको संस्कृति, नेपालको साहित्यको बारेमा उहाँले उजागर गरिराख्नु भएको छ। र मैले धेरै लामो बोल्यो भने मेरो यो उद्घोषको यो निर्वाह कम हुन जानेछ र छोटोमा मात्रै म परिचय दिन जाँदैछु। यसै गरी पूर्व राजदूत यस क्षेत्रमा जन्मले मूलपानी, जन्मले महाकाल, तर परिचय दिनु पर्यो भने म मूलपानीको भनेर उहाँले चाहिँ आफ्नो परिचय दिनुहुन्छ। रमेश खनाल पूर्व राजदूत, मैले उहाँलाई किन मैले देखिराखेको छैन, मैले यो किन नाम उद्घोष गरेँ भने उहाँको यो एक हप्ता पछाडि फ्लाइट थियो, उहाँ अमेरिका जानुभएको थियो, यो चिन्तन चौतारीको लागि भनेर उहाँ हिजो मात्रै काठमाडौँ, अस्ति मात्रै काठमाडौँ आउनुभएको छ रमेश खनाल, मैले देखिराखेको छैन। यसै गरी चौथोमा मैले यहाँ भन्नै पर्ने हुन्छ, यस काँठ क्षेत्रमा 15देखि 1700 सम्मलाई रोजगार दिनुहुने डाक्टर नवराज चालिसे, उहाँलाई साक्षात्कार गरेका थियौँ। यसै गरी पाँचौँमा ऋषिराम पोखरेल, प्राध्यापक ऋषिराम पोखरेललाई हामीले साक्षात्कार गरेका थियौँ। यसै गरी कृष्ण थराबासी, हामीले स्पेसली छैटौँ र बाह्रौँमा अलिकति स्पेसल अलिकति हामीले चाहिँ त्यो गर्ने भन्ने जमर्को गरेका थियौँ। यस क्रममा ऋषिकेश कृष्ण धरावासीलाई हामीले प्रस्तुत गरेका थियौँ र सातौँमा शाम्भवी र गार्गीलाई, आठौँमा डाक्टर रतन उपाध्याय, नवौँमा इन्जिनियर सुरेश कुमार बुढाथोकी, दसौँमा जयन्ती लम्साल, एघारौँमा सज्जा चौलागाई र आज बाह्रौँमा मैले भनिराख्नु पर्दैन, मैले अघि नै सुरुमै भनिसकेँ, बहुविधाका फेरि मैले रिपिट गरेँ, प्रखर व्यक्तित्व, साहित्यिक साधक, सामाजिक व्यक्तित्व, राजनीतिक विश्लेषक, पत्रकार, कता सुरु गरौँ। अहिले एकछिनपछि यहाँ साक्षात्कार गर्ने क्रममा यो सबै कुरा उजागर हुने नै छ। मैले उद्घोषकलाई यसलाई पनि लामो गरिनँ र अब मैले उहाँको परिचय दिने क्रममा म सबभन्दा पहिला आज हामीले साक्षात्कार गराउने व्यक्तित्व यहाँ उपस्थित गराउँदैछु। आदरणीय नारायण ढकालज्यूलाई यहाँ अगाडि पाल्नको लागि म निवेदन गर्दछु। यसै गरी मैले अघि नै भनिसकेँ, अनौपचारिक रूपमा दाई भाउजू भन्नु अलिकति होला कि नहोला, मैले भाउजू भवानी ढकालज्यूलाई पनि साथ दिनको लागि मैले हार्दिक हार्दिक अनुरोध गर्दछु। अब उहाँलाई सम्मानको लागि मैले यहाँ हामी सबैका अभिभावकको रूपमा उपस्थित हुनुभएको 80को दशक 80 वर्ष पार गरिसकेर पनि हामीलाई ऊर्जा दिनुहुने यस्ता व्यक्तित्व हुनुहुन्छ, मैले देखिराखेको छु। आदरणीय श्रीराम प्याकुरेलज्यूलाई उहाँलाई माला बाबालाई यहाँ माला पहिराउनको लागि सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नारायण ढकाल र भाउजू भवानी ढकाल। हजुर, धन्यवाद। मैले यहाँ एउटा यो लेटर प्याड ग्रुप होइन, सम्पूर्ण यो सञ्चालकहरू आफ्नो ठाउँमा बसिराख्नु भएको छ। मैले लामो बोल्दैछु, मैले अब आफ्नो मर्यादाभन्दा बाहिर जानु नै छैन। जानु मैले चाहिँ यहाँ मैले स्पष्टीकरण दिनुपर्नेछ। हाम्रो चिन्तन चौतारीको एउटा विशेषता त्यो पनि हो र उहाँको परिचय यस प्रकार रहेको छ। नारायण ढकाल नेपाली साहित्यमा विशिष्ट पहिचान बनाउन सफल स्रष्टा नारायण ढकालको जन्म विक्रम सम्वत 2010 साल जेठ 24 गते काठमाडौँको मूलपानीमा भएको थियो। उहाँको पिताको नाम नगेन्द्र प्रसाद ढकाल र माताको नाम शान्तकुमारी ढकाल हो। भवानी ढकालसँग वैवाहिक सम्बन्ध बाँधिनुभएका ढकालका दुई सुपुत्र र तीन सुपुत्री यहीँ उपस्थित हुनुहुन्छ। अर्थशास्त्रमा स्नातकोत्तर ढकाल लेखन क्षेत्रमा सशक्त कवि, उपन्यासकार, समीक्षक, कथाकार र पत्रकारका रूपमा समेत परिचित हुनुहुन्छ। मार्क्सवादका कुशल व्याख्याताका रूपमा ख्याति कमाउनुभएका ढकाल प्रगतिशील साहित्यका धरोहर हुनुहुन्छ। उहाँका प्रकाशित कथा सङ्ग्रहमा सहर यन्त्र, इरफान, इरफान अली, बहिर्गमन, आत्महन्ता र इन्द्रजाल रहेका छन्। पीत संवाद, दुर्भिक्ष, प्रेतकल्प, वृषभवध र हजार माइलको बाटो उहाँका लोकप्रिय उपन्यास हुन्। निबन्धका रूपमा 3 संवत्सर, शोकमग्न यात्री र अन्तिम पाठ प्रकाशित गरिसक्नुभएका ढकालका गोमाको यालिङ र मुसे कान्छाको करामत चर्चित बालकथाहरू हुने। अनुवाद साहित्यमा पनि दखल राख्नुहुने ढकालका विभिन्न पत्र पत्रिकामा 50 भन्दा बढी कविता प्रकाशित छन्। कुनै समय राजनीतिमा बलियो पकड बनाउनुभएका ढकाल 2049 सालमा तत्कालीन मूलपानी गाविसका अध्यक्ष हुनुभयो। 2049 सालमै जिल्ला विकास समिति काठमाडौँको उपसभापति रहनुभएका ढकाल 2053 सालमा प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचित हुनुभयो। ह्युमन राइट्स पार्टका कार्यकारी अध्यक्ष रहनुभएका ढकाल नेपाल साहित्यका पत्रकार सङ्घका आजीवन सदस्य हुनुहुन्छ। उहाँ उत्तम शान्ति पुरस्कार, मैनाली कथा पुरस्कार, लोकेन्द्र साहित्य पुरस्कार, साझा सर्वोत्कृष्ट पुरस्कार, पुस्तक पुरस्कार, प्रेस चौतारी पुरस्कार लगायतका प्रतिष्ठित पुरस्कारहरूबाट पुरस्कृत भइसक्नु भएको छ। अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकमा एक दशक सहसम्पादकको रूपमा कार्य गर्नुभएका ढकाल दृष्टि, प्रकाश, प्रतिपक्ष, लहर लगायतका अखबारमा सम्पादकको रूपमा कार्यरत रहनुभएको थियो। अब मैले चिनाउनै पर्दैन, निर्मल अर्याल जो साहित्यिक पत्रकार, उहाँलाई आजको साक्षात्कारको रूपमा साक्षात्कारको भूमिका निर्वाह गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र अगाडि ब्यासमा आउनको लागि म निवेदन पनि गर्दछु। निर्मल अर्याल।
यहाँहरूलाई सम्पूर्णलाई प्रभातकालीन नमस्कार, दाइ नमस्कार, म्याडम नमस्कार। यहाँको एउटा बायोडाटा आदरणीय उद्धव दाईले प्रस्तुत गरिसक्नुभयो। मेरो विचारमा लगभग 90% भन्दा बढी कुरा त्यहीँ समावेश भइसकेको हुनाले मैले त्यतातिर फर्किन चाहिनँ र सिधै म प्रश्नतर्फ जान चाहन्छु। नारायण दाई, यहाँले कति अन्तर्वार्तामा पनि भन्नुभएको छ, विगतको काठ हाम्रो लागि सजिलो थिएन। यहाँ पनि चप्पल पड्काउँदै अध्ययनका लागि मूलपानीबाट दिनौँ चाबेलसम्म जानुहुन्थ्यो। आज त्यो दिनलाई यहाँ कसरी स्मरण गर्नुहुन्छ? किनभने यहाँ आज यहाँको छोरा पुस्ता, नाति पुस्ता, त्यसै गरी यहाँको समकालीन पुस्ता र केही अग्रजहरू पनि हुनुहुन्छ। एउटा यहाँको छोरा पुस्ता, नाति पुस्तालाई एउटा प्रेरणाको स्रोत पनि हुन्छ होला। कस्ता थिए त्यो हाम्रा काठका दिन? यहाँले चप्पल पड्काएर शिक्षाको लागि चाबेल स्कुलसम्म यात्रा गर्दाका दिनहरूलाई आज कसरी सम्झिनुहुन्छ?
निर्मलजीलाई धेरै धेरै धन्यवाद। धेरै हुन्छ है, निर्मलजीलाई धन्यवाद, सुनियो है। र यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार। तपाईँले गर्नुभएको जुन प्रश्न छ नि, तपाईँले निश्चित रूपमा म कसरी हुर्किएँ, खास गरी शिक्षाको क्षेत्रमा कसरी गएँ होला भन्नेसित सम्बन्धित होला जस्तो लाग्छ। चप्पल पड्काउँदै चाबेलसम्म भन्नुभयो, त्यस बेला हामीहरू चाहिँ जुत्ता लाउँदैनौँ। म जुत्ता नलाइकन नै चाबेलसम्म गएको। मैले जुत्ता लगाएको चाहिँ कक्षा 9मा म जब, किनभने चाबेलमा धेरैले जुत्ता लगाएको देख्दैन थिएँ मैले। हामीहरू हाम्रो क्षेत्रबाट जाने त कसैले पनि लाउँदैन थिए। चाबेल नजिक बसेका केही थोरै, अनि हाम्रो समयमा चाहिँ त्यो जस्तो केटी छोरी मान्छेलाई त्यति पढाउने चलन थिएन। अनि एक दुईजना छोरीहरू चाहिँ चप्पल लगाएर आएको देख्थेँ मैले, नत्र अधिकांशको हाम्रो चाहिँ चप्पल हुँदैन थियो। र चाबेलमा जानु परेको चाहिँ कारण के थियो भन्दाखेरि मेरो गाउँमा स्कुल चाहिँ 2000 त्यही अब बीपी कोइरालाको प्रधानमन्त्रीत्वको कालमा सुताखानमा रहेको एउटा भाषा पाठशाला चाहिँ सारेर त्यहाँ ल्याएको रहेछ। त्यसमा एकजना सिगदेल गुरु हुनुहुन्थ्यो, उहाँले संस्कृत मात्रै पढाउनुहुन्थ्यो सामान्यतया। पछि त्यसलाई चाहिँ 2017 सालमा जब चेन्ज परिवर्तन आयो, त्यो परिवर्तनपछि चाहिँ म पहिलो ब्याच हो त्यहाँको, पहिलो ब्याच। तपाईँलाई चाहिँ त्यसको अर्थमा के अर्थमा भन्दाखेरि स्कुल त्यसरी खुल्यो नयाँ पाठ्यक्रमसहितको। भाषा पाठशालामा संस्कृत भन्दा पनि अलि बढ्ता चाहिँ अर्को त्यो संस्कृत बढ्ता थियो। त्यसपछि चाहिँ त्यो स्कुल खुलिसकेपछि त्यो स्कुलमा चाहिँ म भर्ना हुन गएको, एकैचोटि म चाहिँ घरमा पढेर त्यहाँ भर्ना भएको हुँ। घरमा म मेरो चाहिँ हजुरबुवाले मलाई पढाउनु भएको हो। उहाँ हजुरबुवाले मलाई अक्षरारम्भ मात्र होइन, उहाँले पछि चाहिँ म व्रतबन्ध गर्दाखेरि गायत्री मन्त्र पनि पढाउनु भएको हो। र त्यो 2 क्लास मैले त्यहाँ पढेँ। अनि 2 क्लासबाट म त्यहाँ प्रथम भएपछि 4मा गएँ। त्यसपछि चाहिँ 4 पछि पढ्ने ठाउँ भएन कक्षा 4 पछि, किनभने 5बाट चाहिँ अङ्ग्रेजी पढाउनु मिल्थ्यो। त्यो स्कुलको चाहिँ स्वीकृति 5सम्म थियो, तर गाउँमा अङ्ग्रेजी पढाउने शिक्षक हुनुहुन्थेन, जसले गर्दाखेरि म चाहिँ कक्षा 5मा चप्पल नलगाइकन, नपड्काइकन, तपाईँले भन्नुभएको जस्तै चप्पल नलगाइकन चाहिँ चाबेलमा गएँ। चाबेलमा चाहिँ 5, 6, 7 र 8 मैले पढेँ। र मलाई लाग्छ मेरो जिन्दगीको बहुत ठुलो यो कायान्तरण भन्छ नि, मेटामर्फोसिस भन्छन्, मेटामर्फोसिसको एउटा चाहिँ समय थियो त्यो भन्ने मलाई लाग्छ।
त्यो बेलामा पक्कै पनि चाबेलमा वरपरका सम्भ्रान्त वर्गका मान्छेहरूको पनि पहुँच थियो। यो काठबाट दूरदराजबाट हजुरहरू अध्ययन गर्न आउनेलाई उहाँहरूले गर्ने व्यवहार चाहिँ कस्तो थियो दाइ?
अब जस्तो कि कुरा के थियो भन्दाखेरि मैले सायद अब त्यो अलिअलि मैले कहीँ लेखेको छु, जस्तो म जुत्ता नलगाई गएको कारणले गर्दाखेरि पहिलो वर्ष मलाई चाहिँ त्यहाँ निकै हेपिएको, जस्तो कि अब त्यो हुन्छ नि जुत्ता नलाउने विद्यार्थीलाई हेपेको त्यो अनुभव मलाई छ। अब अरू अरू जुत्ता नलाउनेहरूले पनि त्यसरी नै हेपिएको थियो जस्तो लाग्छ। तर म यहाँ चाहिँ यहाँको स्कुलमा प्रथम भएर गएको, त्यो स्कुलमा गएपछि म दोस्रो भएको कारणले गर्दाखेरि अर्को वर्षदेखि चाहिँ मैले हेपिनु परेन, किनभने त्यो दोस्रो भइहालेँ म। दोस्रोमा चाहिँ जसले मलाई हेप्थे नि तिनीहरू मभन्दा कमजोर भएको हुनाले पनि त्यो मलाई चाहिँ फाइदा भयो। तपाईँले भने जस्तै सम्भ्रान्त वर्गका मान्छेहरू त्यहाँ थिए जो चप्पल लगाएर पनि आउँथे, ती थोरै थिए। जस्तो म भन्छु किशोर नेपाल भन्ने ठुलो व्यक्तित्व हुनुहुन्छ हाम्रो यही क्षेत्रको, एक प्रकारले उहाँ नातामा पनि पर्नुहुन्छ होइन। किशोर नेपाल मेरो चाहिँ मभन्दा अलि सिनियर हो एक वर्ष। किशोर नेपाललाई मैले चाहिँ त्यो बेला एकदमै प्रतिभाशाली एउटा व्यक्तित्वको रूपमा हेर्थेँ मैले। उहाँ कविता लेख्नुहुन्थ्यो, तर उहाँ पनि जुत्ता नलगाइकन त्यो उता 32 पुतलीबाट फुपूको घरबाट जुत्ता नलगाइ आउनुहुन्थ्यो। हामी जुत्ता नलगाउने नै पुस्ता थियो। मैले जुत्ता चाहिँ मैले अघि नै भने दोहोऱ्याएर मैले पदमदाईमा गएपछि चाहिँ म बाहेक अरू कसैले नै, म मात्रै एउटा रहेछु जसको जुत्ता थिएन पहिलो दिन। त्यसपछि दोस्रो दिन चाहिँ बालाई कराएर जुत्ता ल्याउन लगाएँ, त्यो जुत्ता ठुलो ल्याइदिनु भयो बाले, तर अब फिर्ता गरेर ठिक्कको ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो। म त्यो यति धेरै नर्भस थिएँ कि म बरु भित्र थोत्रो मोजा कोचेर लगाउँछु भने मैले थोत्रो मोजा कोचेर लगाएको जुत्ता हो पहिलो चाहिँ।
विद्यार्थी जीवनमा अत्यन्त प्रतिभाशाली नै हुनुहुन्थ्यो, यहाँले बताउनु भयो। तर आइएससीमा यहाँको रिजल्ट हेर्ने भने फिजिक्समा 0, त्यसै गरी केमिस्ट्री र बायोलोजीमा पनि अन्डर 10, उहाँले आफैले पनि भन्नुभएको छ। यति अत्यन्त न्यून अङ्क आएको रहेछ। विज्ञान पढ्नुभयो भन्नाले यहाँले त्यो विज्ञान आफ्नो रहरले पढ्नु भएको थियो कि करले? किनभने यहाँ हामी धेरै हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति यो एससी अहिले त छ, त्यसमा राम्रो नतिजा आउने बित्तिकै विज्ञान पढ्नुपर्छ भनेर कर लाइन्छ। अब यहाँलाई चाहिँ के बाध्यता परेको थियो? यति राम्रो विद्यार्थी, अब पछि यहाँको रिजल्ट हेर्दा त एउटा भनौँ न त्यस्तो स्कोर आइसकेपछि यहाँकोले रोजेर पढ्नु भएको थियो अथवा यहाँलाई त्यो प्रेसर गरिएको थियो सर?
अब यस्तो कुरा होला जस्तो लाग्यो मलाई, जस्तो कि म चाहिँ जसरी एसएलसीसम्म जसरी आएँ त्यो चाहिँ मेरो क्षेत्रमा 5-7 गाउँ, अब 7-8 गाउँ नै होला, त्यहाँ चाहिँ सेकेन्ड डिभिजन ल्याएको विद्यार्थी चाहिँ त्यो चाहिँ लगभग अरू एक दुईजना इतिहासमा रेकर्ड चाहिँ गरिएको छैन। धेरैले मलाई पुरानोहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि जस्तो रामजी लामिछाने भन्ने त्यतातिरको धेरै एउटा प्रतिष्ठित व्यक्तित्व पनि हुनुहुन्छ, यो क्षेत्रमा तिमीले नै मात्रै यो सेकेन्ड डिभिजन ल्याएको। त्यस बेला सेकेन्ड डिभिजन भनेको चाहिँ निकै राम्रो भनेर मानिन्थ्यो। सेकेन्ड डिभिजन ल्याएपछि चाहिँ अब आइएससी पढ्न पाइने, आइएससीमा पनि सेकेन्ड डिभिजन ल्यायो भने यो कोलम्बो प्लान जान पाइने। त्यो भएको कारणले गर्दाखेरि बाले म माथि बढ्ता आशा गर्नुभयो र बाले मलाई चाहिँ डक्टर बनाउने विचार गर्नुभएको हो। मैले पनि अब सक्छु भने किन नबन्ने भनेर कुनै त्यस्तो त भएन। तर तपाईँले जुन भन्नुभयो नि यो शिक्षा भनेको कस्तो हुँदो रहेछ भने एउटा लयसित यदि हामी मिलेनौँ भने त्यो चाहिँ दुर्घटना हुँदो रहेछ। र मलाई चाहिँ पनि त्यस्तै दुर्घटना भयो। म एकदमै किताब घोकेर सेकेन्ड थर्ड भइरहेको विद्यार्थी थिएँ। म एउटा किताबको सुरुदेखिको अन्त्यसम्म म कण्ठ पनि भनिदिन सक्थेँ मैले, र कुनै हिसाब बुझेको छैन भने पनि म हिसाब चाहिँ घोकेर म लेख्न पनि सक्थेँ मैले। तर 9 क्लासमा गएपछि चाहिँ एकजना विज्ञानको शिक्षकले मलाई के भन्नुभयो भने बुझेर पढ बाबु, तिमी धेरै घोक्दो रहेछौ, घोकेर केही हुन्न भनेपछि म चाहिँ वास्तवमा घोक्न छोडेर बुझ्न कोसिस गरेँ। बुझ्न कोसिस गर्नासाथ त्यो 9 क्लासमा चाहिँ म हिँडेर मूलपानीबाट जाँदाखेरि 2 घन्टा लाग्ने, आउँदा 2 घन्टा लाग्ने कारणले गर्दाखेरि 9 क्लास मेरो चाहिँ धेरै नराम्रोसँग झन्डै म चाहिँ असफल नै भएको भने पनि हुन्छ। 2 सब्जेक्ट लगाएर मलाई चाहिँ अब त्यो 2 सब्जेक्ट लगाए नि त्यस बेला चाहिँ एसएलसी बाहेक त अगाडि बढाउन सकिन्थ्यो होला होइन। त्यसरी चाहिँ म पास भएको मान्छे। अनि पछि म डेरा गरेर बसेँ, 13 वर्षको उमेर थियो, म डेरा गरेर अब म चाहिँ बिग्रिनुहुन्न भनेर त्यसरी म सेकेन्ड डिभिजन आएको हो। तर जब म साइन्स कलेजमा पढ्न गएँ त्यहाँ चाहिँ फिजिक्स पढाउने मेरो शिक्षक हुनुहुन्थ्यो जो चाहिँ चार्ल्स हेबर्ट भन्ने, उहाँको एक्सेन्ट पनि मैले अङ्ग्रेजी बुझ्दिनँ थिएँ। अब फिजिक्सको किताबको त्यो अङ्ग्रेजी पनि मैले वास्तवमा बुझ्दिनँ थिएँ। अब घोकेको भएदेखि वास्तवमा म फिजिक्समा जिरो ल्याउने थिएँ होला, मैले घोकिनँ, त्यस कारण जिरो आयो। पछि मैले छोडिदिएँ आइएससी। आइएससी छोडेर म अनि आइएतिर गएँ। आइए एक महिना पढेर मैले फेरि सेकेन्ड डिभिजन, त्यो बेला सेकेन्ड डिभिजन गाह्रै हुन्छ भन्थे क्यारे, फर्स्ट डिभिजनै आउँदैन थियो आइएमा होइन। म सेकेन्ड डिभिजनमा पास गरेको, मैले त्यो लय नमिलेको कारणले गर्दा होला। तर यो कुरालाई चाहिँ म के भन्छु भन्दाखेरि मेरो इतिहासमा यदि म डक्टर भएको भए, पवनजी यहाँ हुनुहुन्छ होइन, मेरो छोरा होइन, म चाहिँ साहित्यकार हुन थिएँ।
हेर्नुहोस्, मैले प्रसङ्ग काटेँ। यहाँको पिताजीको चाहिँ छोरालाई डाक्टर बनाउने इच्छा पुरा नगरे पनि नाति चाहिँ डाक्टर हुनुभएको रहेछ। डाक्टर रमेश ढकाल यहीँ हुनुहुन्छ, नारायण ढकालका सुपुत्र, यहाँको प्रसङ्ग सुनौँ।
हो, त्यो मेरो बाको सपना चाहिँ कस्तो थियो भन्दाखेरि रमेशले चाहिँ डक्टर पढ्दाखेरि हामी भिन्दै बसिसकेका थियौँ, हामी अलग्गै थियौँ।
हजुर,
तर उहाँले चाहिँ पैसा अलिकति म पनि हालिदिन्छु भनेर त्यसरी हुन्छ नि, त्यो सिधै हालिदिन्थ्यो क्या सरसापट। अब किनभने भिन्न बसेपछि बा छोरामा नि सरसापटको कुरा चल्दैन त हाम्रो होइन व्यवहार। तर त्यसो गरेको उहाँको सपना थियो त्यस्तो। तर अब त्यो एउटा एक प्रकारको दुर्घटना भने पनि हुन्छ त्यो त्यतातिरलाई। अब दुर्घटना होइन फेरि, किन दुर्घटना होइन भने म जिन्दगीमा अहिले चाहिँ जुन बाटोमा छु त्यति सुखी सायद म चाहिँ चिकित्सक भएको भए पनि हुन्थेन होला। त्यो चाहिँ एउटा त्यो चाहिँ हो।
एकदम सही।
हेर्नुहोस्,
त्यही त, यहाँको अब यो लेखनीतर्फको यात्रा चाहिँ कहिलेदेखिलाई लाग्यो यहाँलाई म एउटा लेखकको रूपमा अब स्थापित हुन्छु अथवा मेरो यो गोरेटो चाहिँ यतातर्फ रहेछ भन्ने कुरो? किनभने यहाँको जीवनमा धेरै उतार चढावहरू देखिन्छ, मनमौजी तरिकाले यहाँ आफ्नो जिन्दगी व्यतीत गरे पनि हामीले पाउँछौँ। पछि त्यो प्रसङ्गमा हामी जाउँला। कुन एउटा पोइन्टमा आएपछि चाहिँ लाग्यो म चाहिँ यो लेख्नको लागि जन्मेको रहेछु, अब म चाहिँ एउटा यो कलमवीर हुनुपर्छ भन्ने यहाँलाई धारणा चाहिँ कहिले आयो?
होइन, जस्तो म तपाईँहरू सबैलाई आफ्नो जिन्दगीमा आफ्नो महत्त्वको बारेमा तपाईँहरू पनि चिन्तन गर्नुहुन्छ जस्तो लाग्छ। हरेक मान्छेले पहिले आफूलाई आफ्नो उपस्थिति, आफ्नो ऊ कहाँ उभिएको छ भनेर सोच्ने नै गर्छ, हामी जुनसुकै पेसामा भए पनि। जब मैले चाहिँ साइन्समा पढ्न सकिनँ, फेरि कस्तो कस्तो जमाना थियो भन्दाखेरि हाम्रो चाहिँ यो एकदमै भन्नुपर्ने, अहिले चाहिँ म हाम्रो रिवाज रीति मेरो नाति नातिनाहरूसित यति धेरै खुला संवाद गर्दछु, यति धेरै खुला संवाद गर्दछु। त्यो बेलामा हाम्रो बा र हाम्रो बिचमा त्यति संवाद हुन्थेन, आमासँग पनि हाम्रो त्यति संवाद हुन्थेन। अब जस्तो कि तपाईँले यो जुन मोड हुन्छ नि जिन्दगीमा, जस्तो कि मैले चाहिँ आइएससी पढ्न सकिनँ, अब बाले र आमाले सोचेको त्यो सपना पुरा गर्न सकिनँ भनेपछि मैले आफूलाई खोजेँ क्या, म कहाँ उभिएँ भने ठिक होला भनेर खोजेँ।
जेनेरेसन ग्याप पनि थियो।
त्यसरी खोज्ने क्रममा चाहिँ म चाहिँ साहित्यकार हुनुपर्छ कि जस्तो लाग्यो। कसरी भन्दाखेरि मैले सुनेका नामहरू जस्तो कि लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौड्याल, धरणीधर कोइराला आदि आदि नाम हामीले, होइन गोपाल प्रसाद रिमाल, हामीले त्यस बेला टेक्स्ट हुन्छ नि आफ्नो चाहिँ पाठ्य पुस्तक पनि पढ्थ्यौँ नि उनीहरूको।
गोपाल प्रसाद रिमाल यहाँ
अनि हाम्रो गुरुहरूले भनेको यिनीहरू त धेरै महान मान्छे हुन् भनेपछि म चाहिँ त्यतातिर जानुपर्छ कि जस्तो लागेर मैले चाहिँ त्यो सुरु गरेँ। तर सुरु गर्दाखेरि मेरो अवस्था धेरै नै नाजुक र गरिब अवस्था थियो। हेर्नु, मैले गोर्खापत्र पढ्न थालेको गोर्खापत्र बुझ्दिनँ थिएँ। गोर्खापत्रको नेपाली चाहिँ मलाई त्यो त संस्कृतमा लेखिएको पत्रिका हो कि जस्तो लाग्थ्यो हेर्नु, तर होइन नि त्यो वास्तवमा त्यो नेपाली भनेपछि मसँग शब्द भण्डारको यति धेरै कमी थियो। त्यस्तो बेलामा म चाहिँ वास्तवमा साहित्यतिर लाग्न लागेको हेर्नु। अब त्यसरी लाग्न लागेँ अनि मैले त कविता सुरुमा लेखेको हजारौँ कविताहरू लेखेँ होला। अनि एउटा कुरा के हुँदो रहेछ भन्दाखेरि आफू अगाडि बढ्न भर्याङ खोज्दो रहेछ मान्छेले। अनि भैरव अर्याल आदरणीय भैरव अर्याल यतै हुनुहुन्थ्यो र उहाँ गोर्खापत्रमा हुनुहुन्थ्यो। मैले चाहिँ आफ्नै गाउँतिरको दाई होइन, दाई काका जे भने पनि उहाँले मलाई अलिकति मद्दत गर्नुहोला भनेर म चाहिँ उहाँ कहाँ पहिले धेरै कविताहरू दिएर छापिएन गोर्खापत्रमा। त्यसपछि गएको अनि त्यसपछि कविता देखा भन्नुभयो उहाँले, देखाएको यस्तो कविता लिएर छापिन्छ, राम्रो लेखेर लिएर भन्नुभयो। मलाई त्यो यति धेरै रिस उठेको थियो भैरव अर्यालसित, यति यस्तो पनि मान्छे हुन्छ जसले चाहिँ आफ्नो गाउँको भाइलाई मद्दत गर्दैन। तर वास्तवमा उहाँले, मैले पछि उहाँको जीवनी पढ्दाखेरि उहाँ सामान्यतया अरू अरू फटा जस्ता मान्छेहरूलाई चाहिँ उहाँ लेखिदिएर राम्रो पारिदिनुहुन्थ्यो अरे क्या।
सबै सम्पादनै उहाँले गर्थ्यो
मलाई हो सम्पादन गरेर आफ्नो कविता बनाइदिने अनि उसलाई तर मलाई उहाँले गर्नु भएन। मैले कुरा अहिले पनि बुझ्छु र मेरो जिन्दगीको धेरै ठुलो मोड चाहिँ उहाँले दिनुभयो जस्तो लाग्छ। उहाँले यदि बनाएर छापिदिएको भए नि म अहिलेको अवस्थामा हुन थिएन। हुन त अहिले पनि त्यति राम्रो लेखक होइन, ठिकै हुँ होइन।
होइन? यहाँ भन्नाले यहाँको यो ज्ञानको भण्डार त्यसरी अभिवृद्धि गर्नको लागि भैरव अर्यालको योगदान रह्यो।
एकदम एकदमै उहाँले त मलाई भनेको र लगभग 7-10 दिन जति मेरो साथीहरू पनि छन् अहिले उहाँलाई मैले गाली गरेको सुन्नेहरू, विमल नेवार होइन, उहाँ मेरो साथीहरू राजम, यिनीहरू साथीहरू ती राम्रै लेखकहरू हुन् देशका। अहिले विमल नेवार त उपकुलपति पनि भइसक्नुभयो होइन एकाडेमीको। मैले 10 दिन जति गाली गरेँ उहाँलाई भैरव भैरव चाहिँ, तर पछि मलाई के लाग्यो भने पछि
यहाँ आशा लिएर जानुभएको थियो, गाउँको दाइ भनेर आशामा जानुभएको थियो, निराशामा बन्यो त्यति बेला।
उहाँले त फेरि राम्रो लेखेर लिएर आयो भन्नुभयो नि।
त्यो कालान्तरको लागि त उहाँको एउटा दिव्य यहाँलाई सन्देश नै भएछ। यो हामीले भैरव अर्यालको प्रसङ्ग उकायौँ। यहाँ धेरै भैरव अर्याल, त्यसै गरी रमेश विकल, अब अहिले कञ्चन पुडासैनी उहाँ पनि हुनुहुन्छ। भैरव अर्यालको त यहाँ प्रसङ्ग निकाल्नुभयो। रमेश विकल र कञ्चन पुडासैनीसँगका त्यस्ता केही किस्सा छ भने केही बताइदिनुहोस् न।
होइन, रमेश दाई चाहिँ अब म पछि कवितामा म अलि असफल भएपछि भने, किनभने कवितामा म सक्दिनँ जस्तो लागेपछि मैले कथा सुरु गरेँ। कथा सुरु गरेपछि त कथा संस्कारको नेपाली साहित्यमा कथा लेख्ने त्यत्रो ठुलो शक्ति चाहिँ वास्तवमा को थियो त भन्दाखेरि रमेश विकलै हुनुहुन्थ्यो। र रमेश विकलसितको मेरो के सम्बन्ध छ भन्दाखेरि चाबेलमा हाम्रो जमघट हुन्थ्यो, हामी चिया खान त्यहाँ चाबेलमा पुग्थ्यौँ, रमेश दाई पनि आउनुहुन्थ्यो। रमेश दाईले सबैलाई कतिलाई तपाईँ भन्नुहुन्थ्यो, कतिलाई तिमीसम्म भन्नुहुन्थ्यो। तर सुरुको अवस्थादेखि नै जुन बेला रमेश दाईले मेरो कथा पढेपछि चाहिँ उहाँले मलाई भनेको तँ हो। जिन्दगीमा त्यो जतिको ठुलो सम्पत्ति रमेश दाईले मलाई तँ भनेको जत्रो सम्पत्ति चाहिँ म भेट्दैन।
त्यो आत्मीयता पनि हुन्छ कहिलेकाहीँ त भन्दाखेरि अपनत्व।
होइन, भैरव रिसालले केही बित्नुभयो नि, भैरव रिसालले केही समय अगाडि उहाँको मैले कुरा सुनेको थिएँ, म जस्तो अभागी को होला, मैले त भनेकाहरू कोही पनि छैनन् भन्नुभयो भन्यो रिसालले।
पत्रकार भैरव रिसाल
र मलाई के लाग्छ भन्दाखेरि रमेश विकलले मलाई त भनेको त त्यो त अनि रमेश दाईसित पनि मेरो कस्तो थियो भन्दाखेरि म ठाडठाडै थिएँ फेरि। एकचोटि मेरो गाउँको एउटा स्कुलमा उहाँलाई प्रमुख अतिथि बनाएर लगेको थियो। अब म त वास्तवमा अर्को छोरा पुस्ताको हो नि त रमेश दाईको त होइन। छोरा पुस्ताको मान्छेले के भन्यो भन्दाखेरि विद्यार्थीहरू सुन्नुहोस्, हरेक पुरानो पुस्तालाई तपाईँहरू जितेर अगाडि बढ्नुहोला, जसरी म रमेश दाईलाई जित्न चाहन्छु। बट्टै बोले हो मैले फेरि, त्यति बोल्नु नहुने हो, त्यसरी भनेको थियो। हेर्नुहोस्, त्यस्तो आत्मीयता थियो फेरि।
त्यो नारायण ढकालको ब्रान्डै रहेछ। मैले नि अहिले नेपाली साहित्यमा बुझ्छु होइन, नारायण ढकाल चाहिँ बोल्नलाई चाहिँ कसैसँग धक नमान्ने, आफ्नो ब्रह्मले देखाएको कुरा बोल्ने, त्यो तपाईँको ब्रान्ड पनि रहेछ।
त्यो मैले आमाबाट सिकेको हो। मेरो आमा चाहिँ त्यस्तै हुनुहुन्थ्यो, ठाडो धेरै बोल्नुपर्ने है, र कसैलाई पनि हो त्यो अब सिकिन्छ नि कसैबाट। बा चाहिँ अलिक कम बोल्नुहुन्थ्यो, मिलाइ मिलाइकन त्यो यस्तो हुन्छ, कहाँबाट आउँछ भन्ने कुरा चाहिँ।
ठिक छ, कञ्चन दाईसँगको यहाँको
कञ्चन दाईसँग चाहिँ मेरो यस्तो भएको, कञ्चन दाईलाई चाहिँ म पद्मोदय जाँदाखेरि उहाँको घर त उहाँ थियो नि गोठाटारमा, पद्मोदय जाँदाखेरि देख्थेँ गाउँमा कोही पनि त्यस्तो मान्छे थिएन। त्यो नैनसुतको एकदमै सफेद होइन, एकदम कस्तो मिलेर चिटिक्क परेको चाहिँ कमिज सुरुवाल लाउने, अनि त्यसपछि कपाल पनि तेल हालेर चिटिक्क कोर्ने होइन, अनि त्यसपछि छ नि कविता पनि वास्तवमा एकदम तौली तौलिकन लेख्ने क्या, त्यो हुन्छ नि। उहाँलाई अब संस्कृत त्यो छन्दहरूको पनि असाध्यै नै राम्रो ज्ञान भएको होइन। अनि उहाँबाट चाहिँ वास्तवमा हो, उहाँबाट यस्तो हुनु पाए हुन्थ्यो, उहाँ फेरि कसैलाई गन्नुहुन्थेन नि होइन, कसैलाई नगर्ने क्या, अनि त्यसमा यस्तो हुनु पाए हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो। र उहाँ
तपाईँले भने जस्तो उहाँको पर्सनालिटी अहिले पनि छ एकदम,
तर कवितातिर नगएको, अब गीततिर पनि, गीत पनि उहाँले राम्रो लेख्नु भएको छ, कविता र गीततिर नलेखेको भएको हुनाले उहाँसित चाहिँ म त्यति धेरै उहाँको चाहिँ त्यो काव्य संस्कारसित त्यति नजिक भइनँ जति म रमेश विकलसित भएँ। रमेश विकलसित चाहिँ त उहाँसित त मैले धेरै सिकेको छु र मेरो कथाहरू तपाईँले हेरेर पढ्नुभयो भने रमेश विकलको छापहरू पनि पाइन्छ। कञ्चन दाई चाहिँ अब एकदम प्रिय हुनुहुन्छ है, एकदम मलाई पनि माया गर्नुहुन्छ।
उहाँको व्यक्तित्वबाट पनि प्रभावित हुनुहुँदो रहेछ।
उहाँको 10-11वटा किताब एकैचोटि निकाल्दाखेरि मलाई वक्ता बनाउनु भएको थियो। मैले उहाँलाई भनेको थिएँ, तपाईँमा चाहिँ पाब्लो नेरुदा भन्ने एकजना चाहिँ धेरै ठुलो विश्वविख्यात कवि होइन त्यो छ, उहाँ चाहिँ प्रकृति प्रेमी पनि हुनुहुन्छ र प्रेमको पनि वास्तवमा चाहिँ उहाँ चाहिँ एकदम वकालत गर्ने हो। र खास गरी उहाँले चाहिँ त्यो ल्याटिन अमेरिकाको चाहिँ जुन छ नि त्यो प्रकृतिमाथि उहाँले लेख्नु भएको छ, तपाईँ पनि त्यही प्रकृतिवादी नै हो, त्यसको चाहिँ छाया तपाईँमा देख्छु भने त्यो थियो कि थिएन थाहा छैन, उहाँको किताबमा म बोल्न जाँदाखेरि त्यस्तो भएको थियो। तर उहाँ अहिले चाहिँ धेरै भयो भेट भएको छैन।
तपाईँले लगभग 86-87 उहाँका ज्येष्ठ सुपुत्र गौरव यहाँ उपस्थित हुनुहुन्छ होइन। 86-87 वर्षहरू भयो, यहाँले देख्दा जस्तो पर्सनालिटी थियो अहिले पनि त्यही पहिरन, त्यही उहाँको गेटअपमा चाहिँ हामी पाउँछौँ उहाँलाई। हामी अत्यन्त यो भैरव बरियाल, रमेश विगल, कञ्चन बुढासेरीको यो क्षेत्रमा अब यहाँलाई थाहा छ साहित्यिक उर्वर भूमिको रूपमा पनि यो हाम्रो काठमाडौँको यो क्षेत्र छ। त्यसमा अब यहाँको पछ्याउने पनि धेरै छन्। अब म यो यहाँको ज्ञानको दायराको प्रसङ्ग उठाउँछु। अहिले दिवंगत हुनुभयो प्रदीप गिरीले समेत यहाँको ठुलो प्रशंसा गर्नुभएको थियो कुनै बेला मसँग। नेपालमा जति देवकोटा, रिमाल, भूपी शेरचन सहित भारतका यो प्रेमचन्द, रुसका म्याक्सिम गोर्की, दोस्तोभेस्कीदेखि पछिल्लो समय नाइजेरियाका चिनुवा आकेबालाई नारायण ढकालले जति अरूले बुझ्या छैन भनेर प्रदीप गिरीले मसँग भन्नुहुन्थ्यो। मेरो प्रश्न चाहिँ यो ज्ञानको यति फराकिलो दायरा बढाउनको लागि, अध्ययनको यो फराकिलो दायरा बढाउनको लागि के गर्नु पर्दो रहेछ दाइ? यो
प्रदीप गिरीको नाम लिएको हुनाले अलि उहाँको बारेमा सन्दर्भ भन्छु। उहाँको र मेरो चाहिँ जुन राजनीतिक स्कुल चाहिँ मिल्दैन थियो, उहाँ नेपाली काङ्ग्रेसमा रहनुभयो, म चाहिँ नेपाल कम्युनिस्ट पार्टीको स्कुलबाट आएँ नि। तर मेरो चुनाव, मैले चाहिँ 2053 सालमा चुनाव लड्दाखेरि मलाई जिताउने एउटा प्रमुख हस्तीमा प्रदीप गिरी पर्नुहुन्छ भन्ने मलाई लाग्छ। उहाँले थलीमा एउटा 45 मिनटको भाषण गर्नुभयो। त्यो भाषणको सारांश के थियो भन्दाखेरि, नारायण ढकाल तपाईँ नजित्नुहोस्, तपाईँ नजित्यो भने यो चाहिँ लोकतन्त्र चाहिँ खतरामा पर्दैन, तपाईँ राम्रो मान्छे हो, तपाईँ पढैया हो, यही भन्नुभएको थियो, तपाईँ पढैया हो, यति पढ्न खोज्नुहुन्छ होइन भनेर भन्नुभयो, त्यो हो। अनि अर्को एकजना पनि हुनुहुन्छ त्यो सन्दर्भमा, त्यो चुनावको सन्दर्भमा चाहिँ हाम्रो चाहिँ दाहालजी, पुरुषोत्तम दाहालजीले पनि मलाई चाहिँ उपसभापति म लडिरहेको बेलामा चाहिँ घटना र विचार चलाउनु 3 मिनट मेरो बारेमा बोलिदिनु भयो।
पुरुषोत्तम दाहाल
अब त्यहाँ चाहिँ काङ्ग्रेसको एलायन्सको उम्मेदवारलाई हराउन उहाँले काफी गर्नु। अब यो के पढ्ने कुरा चाहिँ जुन भन्नुहुन्छ नि, यो मैले चाहिँ म धेरै ठाउँमा भन्दै आएको छु। अहिले मैले चाहिँ पढ्न थालेको 40-50 वर्ष भयो होला, तर अझै पनि म चाहिँ पढ्न सके, मैले चाहिँ म अरू अरूले पढेको हेर्छु नि म त, अनि यसो उनीहरूले पढेको देख्दाखेरि चाहिँ म अझै चाहिँ पढाइको हिसाबले गर्दा काँचो छु भन्ने जस्तो लाग्छ, धेरै कमजोर छु जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ के हो भने अहिले पनि अब जस्तो कि मेरो पत्नी अब ले जहिले पनि देखिरहने चिज के हो भने किताबै समातिरहेको हुन्छु क्या, जिन्दगीमा पढ्न पुगेन। अहिले चाहिँ मैले वास्तवमा 40 वर्ष अगाडि यदि पढिसक्नु पर्थ्यो, यदि म अर्को कुनै एउटा राम्रो एउटा युनिभर्सिटी भएको देशमा होइन, हाम्रो युनिभर्सिटी कति कमजोर छ, मैले स्नातकोत्तर अर्थशास्त्रमा गरेको भए पनि कति कमजोर छ, अहिले त कति कमजोर छ, कति कमजोर छ। जुन बेला राम्रो छ, टिपी चौधरी डिपार्टमेन्ट हेड हुँदाखेरि पनि हाम्रो युनिभर्सिटी कमजोर थियो होइन। त्यस्तो कमजोर युनिभर्सिटीमा पढेको विद्यार्थी म होइन, मैले चाहिँ वास्तवमा पढ्न सकेको छैन। र त्यसैले चाहिँ के भन्छु भन्दाखेरि यो चाहिँ पढ्ने कुरा पहिले नै बन्दो रहेछ क्या। अनि अर्को त्यो मेथोडिक तरिकाले नै नपढ्ने, जे पायो त्यही पढ्ने होइन। त्यसैले मेरो पढाइ चाहिँ एकदम छरिएको छितरिएको हुन्छ, तर पढ्ने कुरा चाहिँ मेरो अत्यन्त आनन्दको विषय हो। मैले केही गर्न सकिनँ जिन्दगीमा भने पढ्न आँखा गयो भने म वास्तवमा कसैलाई सहायता लिएर पढेर सुनाऊ भन्ने मेरो इच्छा हुन्छ।
यो आफैले कहिलेकाहीँ के हुँदो रहेछ यो सम्झेको कुरा लेख्दाखेरि दाइ लेख्छु भन्दा भन्दै त्यो फुस्किँदो रहेछ क्या। त्यो भएर यो कुन बेलामा अध्ययन गर्दा कुन बेलामा लेख्दाखेरि चाहिँ सठिक हुन्छ, यहाँको अनुभवको आधारमा नि यो पुस्तालाई बताइदिनुहोस् न।
अब होइन, धेरै पेसाका यहाँ चाहिँ भद्रभला आत्मीयहरू हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। अब यो लेखक हुनुहुन्छ भने चाहिँ अब लेखकलाई चाहिँ के हुन्छ भने यो एकचोटि चाहिँ शङ्कर लामिछाने देवकोटा कहाँ गएको, अनि त्यसपछि कसरी चाहिँ तपाईँको बाटोमा म हिँड्न सक्छु भन्दाखेरि मेरो बाटोमा हिँडिस् भने त अब तेरो त कहीँ ठाउँै हुँदैन, त्यसमा तँ आफ्नो बाटो हिँड भन्नुभएको जस्तै छ नि। यो अरूलाई उपदेश त दिनै सकिँदैन हेर्नुहोस् होइन, हरेकले आफ्नो गोरेटो आफैले बनाउने हो र उसले बनाउने नै त्यही हो वास्तवमा। त्यो बनाएको कारणले उसको आफ्नो हस्ताक्षर हुन्छ नि, ऊ त्यो नामको हस्ताक्षर बन्छ। तर कुरा के हो भन्दाखेरि जस्तो मेरै हकमा कुरा गर्नुहुन्छ भने चाहिँ मलाई अहिले पनि, अहिले म एउटा उपन्यासमा काम गरिरहेको छु, त्यो उपन्यासमा मैले 100चोटि परिमार्जन गरिसकेँ होला, केही बनिरहेकै छैन भनेर म अहिले पनि अब प्रकाशकले लिइसक्यो, प्रकाशकले अब छिटो छिटो गरौँ भन्छ, मैले चाहिँ रोकेर होइन यसमा चाहिँ धेरै परिमार्जन, धेरै चाहिँ वास्तवमा धेरै हिसाब किताबले हेर्नु, जस्तो कि मैले किताब लेखिसकेँ अनि यो किताब भयो कि भएन भनेपछि अब मलाई सच्याउने चाहिँ के हुँदो रहेछ भने अघि पठनकै कुरा गर्नुभयो, अनि राम्रो एउटा नयाँ अर्को उपन्यास पढियो भने अहिले म चाहिँ खास गरी युरोपतिरका केही पहिले समाजवादी भएका र भत्किएका देशहरूका लेखकहरूलाई पढिरहेको छु अहिले। होइन, सबभन्दा लेटेस्ट चाहिँ मैले पढेको चाहिँ इस्माइल कादरी भन्ने होइन अल्बेनियन लेखक हुन्। तिनको चाहिँ त्यो एकदमै त्यो स्टालिन र एउटा कवि अनि एउटा चाहिँ कथाकारको बिचको त्यो ट्राइङ्गलको बारेमा लेखिएको किताब छ। अर्को टाइम सेल्टर मैले अलि अगाडि पढिसकेँ होइन, त्यो बुल्गेरियन लेखक हो। म चाहिँ वास्तवमा के हो भन्दाखेरि यो आफूलाई सच्याउनलाई क्या, आफूलाई फेरि त्यो तपाईँले शिल्प र प्रविधिमा मात्र सच्याउने होइन नि, चिन्तनमा पनि आफूलाई, तपाईँहरूले यो चिन्तन र मन्थन भन्नुभयो नि यहाँ होइन, त्यसले मलाई एकदम छोयो होइन, चिन्तन गरौँ भनेर।
चिन्ता होइन चिन्तन गरौँ, मन्थन होइन मन्थन गरौँ।
चिन्ता होइन, म नि चिन्ता चाहिँ कम गर्दिनँ, मेरो बुढीलाई थाहा छ, म सामान्य चिन्तै गर्दिनँ म, तर चिन्तन चाहिँ गर्नुपर्छ भन्ने जुन हिसाब किताबले चाहिँ धेरै अरू अरूको पढेर आफूलाई सच्याउँछु म चाहिँ।
मेरो एउटा प्रश्न चाहिँ म्याडमलाई छ। अब अघि हाम्रो सुरुमा पनि भन्नुभयो हाम्रो उद्धव दाईले, आदरणीय नारायण दाईको चाहिँ धेरै परिचय छ, कवि पनि छ, लेखक पनि छ, होइन, एउटा समाजसेवी पनि हुन्छ। यहाँलाई चाहिँ आफ्नो पतिदेवलाई के भनेर सम्बोधन गर्दा चाहिँ एकदम आत्मसन्तुष्टि मिल्छ? कृपया मैले यो प्रश्न म्याडमलाई, साहित्यकार, समाजसेवी, नेता के भन्दा चाहिँ हजुरलाई सन्तुष्टि आउँछ म्याडम?
के भनेर भन्दा साहित्यकार, पत्रकार, नेता,
हजुरलाई मेरो प्रश्न,
यसमा
अब हजुरले उहाँलाई गर्नुभएको रहेछ, म सबै कुरामा सन्तुष्टि छु।
उहाँले जुन सम्बोधन भन्दा नि यहाँलाई आत्मसन्तुष्टि मिल्छ। पक्कै पनि एउटा पुरुषलाई सफल बनाउन एउटा महिलाको कति भूमिका हुन्छ यो हामी सबैलाई थाहा छ। अब म एउटा अर्को पात्रको रूपमा जान्छु। अघि हामीले प्रदीप गिरीको प्रसङ्ग उठायौँ, प्रदीप गिरीले यहाँलाई स्नेह गर्नुहुन्थ्यो। अब म अर्को पात्रको नाम लिँदैछु जसप्रति यहाँको असीम श्रद्धा छ र उहाँको बारेमा यहाँले बेजोड लेख्नु पनि भएको रहेछ। संयोगले यहाँहरूको नाम पनि मिल्छ, सम्भवतः यहाँ नारायण गोपाल, नारायण गोपाल, नारायण ढकाल। सङ्गीतमा नारायण गोपाल जस्तै साहित्यमा मनमौजी हो नारायण ढकाल भन्छन्। को रिसाउँछ को खुसाउँछ मतलब छैन, आफ्नो ब्रह्मले देखेको कुरा लेखे। यहाँ कृतिशेष भइसकेको छ, म उहाँको नाम लिन चाहन्न। एकजना राष्ट्रले मानेको स्रष्टाको बारेमा पनि यहाँले एउटा दैनिक अखबारमा कडा रूपमा लेख्नुभयो। यो बल कहाँबाट आउँदो रहेछ दाइ? यो यस्तो आँट कसरी आउँदो रहेछ?
होइन, नारायण गोपाल त अब त्यो पछि वामपन्थी भएपछि चाहिँ नारायण गोपालका गीतहरूलाई बहिष्कार गर्ने पनि गरे है, तर मैले चाहिँ जिन्दगीभरि नारायण गोपाललाई बहिष्कार गर्नुहुन्न भनेको कि, किनभने त्यो उहाँको त्यो भित्रको त्यो मनसाय छ नि, त्यो के शक्ति छ, के शक्ति है, त्यो तपाईँ त्यो कर्ता नै बुझ्नुहुन्छ अझ तपाईँले अनुसन्धान गर्नुभएको छ होइन, उहाँले धेरै गर्नुभएको छ निर्मलले यो मामलामा उहाँको चाहिँ त्यो साधना म अद्भुतै देख्छु।
एकदमै अब मैले के अनुसन्धान गर्ने प्रयास गरेको छु
अब अरू कुरा त यस्तै हो, हेर्नुहोस्, म चाहिँ अहिले पनि एउटा सङ्घर्ष गरिरहेको, आफूलाई रिन्यू गरिरहेको, नवीकरण गरिरहेको कि नवीकरण गरिरहेको र अत्यन्त आफ्नो उमेर घटाउन खोजिरहेको। 72 वर्ष भए 27 वर्ष हुन चाहन्छु हो, म चाहिँ 72 वर्ष भए म 27 वर्ष हुन चाहन्छु होइन।
पछाडिबाट।
त्यस हिसाब किताबले चाहिँ त्यो प्रेरणा आफ्नो ठाउँमा होला, तर गर्ने काम त वास्तवमा अझै पुगेको छैन। हेर्नु किन पुगेको छैन भने हाम्रो स्ट्रेन्थ छ नि, हाम्रो जुन शक्ति छ नि, नेपाली साहित्यको शक्ति विश्वमा त्यसको कनेक्टिभिटी एकदम कमजोर छ। हेर्नुहोस्, हामीले जतिसुकै भने पनि, तर हामी के वास्तवमा अहिलेको यत्रो ग्लोबलाइज वर्ल्डमा हाम्रो चाहिँ चिनुवा अचेबेको नाम लिनुभयो होइन, चिनुवा अचेबे, अब चिनुवा अचेबे नभनौँ, उनको एउटा चाहिँ भनौँ न उनले मानेको अब अमेरिकाना लेख्ने छ नि अदिची होइन, अब अदिचीको अघिल्लो नाम भन्नुहोस् त, म कसरी भुल्छु, the half एमएन भन्ने एउटा उपन्यास छ, चिमामान्डा अदिची।
नाइजेरिया नाम त
चिमामान्डा अदिची चाहिँ मभन्दा कान्छी हुनुहुन्छ होइन, उहाँ चाहिँ विश्वविख्यात, उहाँको चाहिँ कनेक्टिभिटी छ, तर हाम्रो रचनाहरूको किन छैन? किन छैन भने हामीहरू वास्तवमा अहिले पनि कमजोरै छौँ। थोरै एक दुईजना जस्तो कि भनौँ न तपाईँले बिपी कोइराला होइन, रमेश दाई होइन, अब यस्तै केही नामहरू, पारिजातकै किताब चाहिँ वास्तवमा ब्लु मिमोसा चाहिँ त्यति धेरै मैले अमेरिकातिर जाँदाखेरि त्यहाँको पाठकहरूलाई पनि सोद्धाखेरि त्यति धेरै त्यो चाहिँ वास्तवमा रुचाइएको ओभर रेटेड भयो भनेर भनेको छ होइन।
ओभर रेटेड भयो।
त्यसमा हाम्रो कमजोरी हो त्यो, मेरो पनि, म पनि त्यही लेभलको मान्छे हुँ। मैले भन्न खोजेको म चाहिँ एकदम श्रेष्ठ माथि होइन, तर त्यो कुरासित गर्नको लागि चाहिँ धेरै गर्न बाँकी छ हेर्नुहोस्। र मैले चाहिँ उमेर घटायो भने चाहिँ अलि अलि राम्रो हुन्छ कि भनेर त्यो बाटोतिर चलेको।
नारायण, यहाँको यो मनमौजी स्वभाव चाहिँ वास्तवमा एउटा किताबै लेख्न उल्लेख रहेछ कि मैले पढे, यहाँले यौवनमा गाँजा पनि सेवन गर्नुभयो, अब दार्जिलिङतिर जाँदा भाँडा माझेर पनि बस्नुभयो, घडी बेचेर काठमाडौँ पनि आउनुभयो।
हो।
हुँदाहुँदै पञ्चायत विरुद्धको आन्दोलनमा अहिले यहाँ किशोर नेपालको प्रसङ्ग उठ्यो, उहाँहरूको उत्प्रेरणामा यहाँले बुट पालिस समेत गरेर बस्नुभयो र संयोगले यहाँले कसको बुट पालिस गर्नुभन्दा नाट्य सम्राट बालकृष्ण समको बुट पालिस गर्नुभएको रहेछ। त्यो प्रसङ्गलाई पनि यो पुस्ता जसलाई किंवदन्ती हुनसक्छ त्यो बुट पालिसको प्रसङ्ग पनि बताइदिनुहोस् न।
यस्तो के छ भने अब त्यो एउटा चिज एउटा जिन्दगीमा एउटा आफ्नो पोजिसनबाट खतम भएपछि जुत्ता नलगाएकोले हेपिएको एक वर्षको विद्यार्थीले अर्को वर्ष चाहिँ दोस्रो हुँदाखेरि चाहिँ पाएको सम्मान छ नि, अब आइएससी बिग्रेपछि त मैले त्यो त फेरि गुमाउनु पऱ्यो। त्यसपछि म घरबाट भागेर हिँडेँ। आमाको सायद घुम्री थियो वा कल्ली के के थियो, त्यो पनि मैले किन घरमा क्यास हुन्थेन नि, त्यो मैले लिएर चाहिँ वास्तवमा असनमा गएर बेचेँ। असनमा बेच्ने पसलेले मेरो त्यो उमेर हेरेर चाहिँ त्यो चोरेर ल्याइस् कि क्या हो भन्यो। कहाँ चोरेर ल्याउनु, आमा बिरामी हुनुहुन्छ त्यहाँ, अनि यो खर्चको लागि ल्याएको वीर अस्पतालमा भनेर मैले एकदम हाकाहाकी त्यो भनेर बेचेको 150 रुपियाँ आएको थियो त्यो जम्मा होइन। त्यसरी म गएँ र मलाई चाहिँ यो बुट पालिस मुभमेन्टमा चाहिँ किन म आएँ भन्दाखेरि यो खास यो 1960s, अब यो यसलाई उसमा भन्दाखेरि 1965देखि भनौँ अब त्यही 2022, 22-25 सालतिर यो हाम्रै इतिहासमा एउटा नयाँ घटना घट्यो। हेर्नुहोस् के भयो भन्दाखेरि अचानक होइन अर्को किसिमको यो कपालमा रौँ भएका, खैरो रौँ भएका होइन, अनि कुइदा आँखा भएका मान्छेहरू यहाँ आए।
हिप्पी
झोसेमा धमाधम नयाँ नयाँ खालका रेस्टुरेन्टहरू बन्न थाले। अनि त्यहाँ चाहिँ गाँजा खानेदेखि र अनि त्यो एउटा त्यस्तो किसिमको स्थिति आयो। अनि त्यसपछि म के भयो भन्दाखेरि मलाई हजुरबाले एकचोटि मेरो आफ्नो जिन्दगीमा सबभन्दा ठुलो रोल मोडेल भनेको मेरो हजुरबा हो। मैले यसो हेर्छु, ज्योतिष हुनुहुन्थ्यो उहाँले मलाई वास्तवमा त्यो 5 दिन पढाउनु भएको हो माघ महिनामा वसन्त पञ्चमीको समयमा, र 5 दिनमा मैले चाहिँ जम्मै चिज भनौँ न जोडेको मोडेको अक्षर र त्यो अङ्कहरू पनि सबै चिनिसकेको थिएँ 5 दिनमा।
ज्योतिष पनि हुनुहुन्थ्यो उहाँ।
र त्यसपछि मुहूर्त चिन्तामणि कोही ज्योतिष हुनुहुन्छ भनेदेखि मुहूर्त चिन्तामणिको पहिलो श्लोकमा जहाँ चाहिँ संवत्सरको चाहिँ गणना हुन्छ त्यो मलाई सिकाउनु भएको थियो उहाँले। तर उहाँले म माथि त्यत्रो गर्नुभयो, उहाँको जीवनको आदर्श मलाई असाध्यै, उहाँ ब्याज खाने मान्छे होइन, त्यो समयमा सुदखोरहरू थिए नि, म ब्याज खाने मान्छे होइन। र उहाँ निःशुल्क किसिमको चाहिँ कानुनी सेवा दिनुहुन्थ्यो, त्यो एकदम विद्वान मान्छे हुनुहुन्थ्यो मेरो तुलनात्मक हिसाब किताबले होइन। तर उहाँले एकचोटि मलाई के गर्नुभयो भन्दाखेरि एकजना सर्किली दिदीको कोल्टाबाट मैले व्रतबन्ध गरेको केटोले भटमास खोसेर खाएको भनेर मेरो साथी फेरि उसले अब साथी एकदम मिल्ने तर घर आएर कुरा लाएर कुटाउने के, त्यस्तो साथी पनि हुन्छ नि है। हो त्यस्तो साथीले, त्यो साथीको नाम चाहिँ अहिले नभनौँ, त्यस्तो साथीले घरमा कुरा लगाएपछि मलाई चाहिँ हजुरबाले कुट्न त कुट्नु भएन, एक गाग्री पानी मैले भदौ महिनामा भटमास, हरियो भटमासको बेला मलाई माथिदेखि तलसम्म हालिदिनु भयो र जनै फेर्न लाउनु भयो, सुनपानी खुवाउनु भयो। त्यसपछि मलाई चाहिँ दुईवटा कुराहरूप्रति यो चाहिँ यो वर्ण व्यवस्थामाथि असाध्यै ठुलो चर्को भयो, अनि यो ब्राह्मणहरूले गर्नेको खानपान छ नि र यो कुराभन्दा विपरीत जान मन लाग्यो मलाई। त्यो दिमागमा कता कता थियो। हिप्पीहरू त्यहाँ आए, हेर्नुहोस् हिप्पीहरू त किन आए भन्दाखेरि पश्चिममा त्यो सिभिलाइजेसनको सङ्कट भयो। खास गरी एकजना ओसवाल्ड स्पेङ्गलर भन्ने छन्, the decline of the West भन्ने किताब लेखे। त्यो किताब वास्तवमा हिप्पीहरूले यहाँ ल्याएको थिए क्या। अनि यो हाम्रो हिप्पी साथीहरूले के भन्थ्यो भन्दा यो किताब पढ्नुपर्छ, यो वेस्ट खतम भयो, यो सिभिलाइजेसनको आयु भनेको 1000 वर्ष हो, यो 1000 वर्ष पुगिसक्यो, अब वेस्ट होइन, अब इस्टतिर यो पूर्वतिर हुन्छ भनेर आए। उनीहरू चाहिँ शान्तिको पक्षधर थिए, प्रेमको पक्षधर थिए, परिवार व्यवस्थाको विरोधी थिए। जबकि म परिवार व्यवस्थामा फेरि प्रकारान्तरले जोडिएँ, परिवार व्यवस्थाको विरोधी थिए। र उनीहरू वास्तवमा आफ्नो मान्छेको भित्री जुन एउटा चाहिँ शक्ति हुन्छ नि, त्यो शक्ति चिन्नुपर्छ भन्ने स्थिति थिए र भियतनाम वारको विरुद्धमा थिए। अनि म चाहिँ यसो हेरेँ, अब यत्रो ठुल्ठुलो कुरा गरेको छ यहाँ, कसैले त्यस्तो कुरा गरेको छैन, पञ्चायत कस्तो निरङ्कुश छ होइन, त्यसले केही कुरा बोल्न दिँदैन। हजुरबाले मलाई पानी भटमास खाएको पापमा, त्यो पाप है, अब म त भन्दिनँ त्यो होइन, हजुरबाको दृष्टिकोणमा त्यो पाप थियो नि, पापमा मलाई पानी खानाइसक्नुभयो, जनै नयाँ फेरिदिनु भयो। भनेपछि म यो विरुद्ध जान सक्छु भनेर म त्यतातिर लाएँ र त्यहाँ चाहिँ गाँजा खान पनि म गएँ। मैले अभि सुवेदीले के भन्नुहुन्छ आफ्नो अन्तर्वार्तामा भने म अङ्ग्रेजी सिक्न त्यो हिप्पीहरूतिर गएको भन्नुभयो, म चाहिँ वास्तवमा गाँजा खान गएको। त्यसैले अभि सुवेदीको अङ्ग्रेजी राम्रो छ, मेरो चाहिँ वास्तवमा
तर यो मैले एकचोटि अभि सुवेदीलाई भेटाएको थिएँ, यो हिप्पी संस्कृतिको बारेमा बताइदिनुहोस् न अविसल हुँदाखेरि यो हिप्पी संस्कृतिको बारेमा मेरो होइन, त्यो ठाटसँग काठको कथा लेख्ने एउटा नारायण ढकाल थियो त्यो मुर्तालीमा, त्यसलाई सोध भन्नुभयो। यहाँको अध्ययनको सीमा त अविसलको त्यो भनाइबाट पनि मैले पाएँ। अब अर्को कुरा यो दोस्ती, नारायण ढकाल चाहिँ दोस्ती निर्वाह गर्न एकदम सिपालु। हुन त यहाँका केही अभिन्न मित्रहरू कीर्तिशेष भइसक्नुभयो, गोविन्द वर्तमान, राजा पुडासैनी, शार्दुल भट्टराई, अग्निशिखा, श्यामल, विमल निभा, यहाँहरूको धेरै किस्सा चाहिँ त्यो रत्न पार्क बागबजारको गल्ली गल्लीमा नै हामी सुन्न पाइन्थ्यौँ कि यो दोस्तीलाई चाहिँ एकदम दह्रो तरिकाले अगाडि बढाउने यो सूत्र चाहिँ के रहेछ दाइ? यो आज दाइबाट धेरै सूत्रहरू पाउने यो मञ्च भएर यो दोस्तीको कुरा मैले उठाएँ दाइको,
होइन, दोस्तीमा चाहिँ सबभन्दा ठुलो कुरो सम्झौता हो। सम्झौता किनभने अब कतिपय साथीहरू म जस्तै त कोही हुँदैन नि संसारमा, होइन? अनि मैले साथीमा नि म जस्तै कुरा सोचेँ भने वास्तवमा त्यो दोस्ती हुन सक्दैन। साथीका आफ्ना गुणहरू हुन्छन्, मेरा आफ्ना गुणहरू हुन्छन्, हामी सम्झौता गर्छौँ। सम्झौताको कुरा गर्दा एकचोटि हेर्नुहोस्, गोविन्द वर्धमान र म चाहिँ थोराङ पास हुन्छ नि, म अहिले पनि वास्तवमा यो पछिल्लो समयमा पनि ट्रेकिङ म मन पराउँछु, ट्रेकिङ गइरहेको छु म। अनि थोराङ पास जाँदाखेरि एक दिन चाहिँ के भयो भन्दाखेरि उहाँले चाहिँ एउटा खुदीमा चस्मा छोड्नुभयो। अनि त्यसपछि बाहुन डाँडा पुगेपछि उहाँले चाहिँ बेल्ट छोड्नुभयो। अनि अलि गोविन्द वर्धमान अलि माथि अब अर्को पासमा पुगेपछि बिहान चाहिँ उठेपछि उहाँ अलि ढिलो ढिलो क्या साई सुई साई सुई गर्न थाल्नुभयो। ए के साई सुई सुई गरेर फास्ट हुनुपर्छ भने मैले। अहिले पनि म त्यस्तै भनिरहन्छु, अलि छिटो छरितो हुनुपर्छ भन्छु, होइन? उहाँलाई त एकदम रिस उठेछ गोविन्दलाई, है। गोविन्दले मलाई के भन्नु भने तँ जहिले पनि छिटो गर्छस्, तैँले छिटो गरेको हुनाले के राम्रो लेखेका छस्, जम्मै झुर लेखेका छस्, म त्यस्तो होइन भन्नुभयो। अनि मैले भने ठिकै छ त। त्यसपछिदेखि गोविन्दजी तपाईँ ढिलो गर्दाखेरि पनि त चस्मा पनि हराउनु भयो खुदैमा, अनि बेल्ट पनि हराउनु भयो त्यहाँ चाहिँ बाहुन डाँडामा, अब के गर्ने भने उहाँ चाहिँ वास्तवमा ठ्याक्कै नाजवाब हुनु बोल्नु भएन र त्यो दिनभरिको दिउँसभरि बोल्नु भएन उहाँ। अनि दिउँसभरि बोल्नु भएन। अनि भयो के भन्दाखेरि जब हामी होटलमा पुग्यौँ, अनि एउटा होटलमा बास बस्ने भएपछि अनि त्यहाँबाट हाम्रो एउटा एक खालको कुलत पनि थियो क्या। अनि त्यसपछि त्यो त्यहाँको अर्ग्यानिक जुन ऋग्वेद भन्छौँ हामी, अर्ग्यानिक ऋग्वेदको एउटा ग्लास ल्याइयो हेर्नुहोस्। अनि एउटा खानुभयो, अनि तैपनि उहाँको अनुहार त एकदम कालै छ। दोस्रो खाएपछि जब सकियो नि मुसुक्क हाँस्नुभयो कि, अनि हाम्रो मित्रता फेरि जारी रह्यो। वास्तवमा यो सम्झौता नै हो, मित्रता भनेको चाहिँ सम्झौता हो हेर्नु। र मान्छेहरूमा एउटा कुरा हामी विचार के गर्छौँ भने, म त कथा लेखक मान्छे होइन, भिलियन वास्तवमा भन्ने नै हुँदैन हेर्नुहोस्, र हिरो भन्ने पनि हुँदैन। किन भिलेन बनाएको पनि समाजले नै हो, हिरो बनाएको पनि समाजले नै हो। र म वास्तवमा यो ठाउँमा आउँदाखेरि मेरो मात्रै खुबीले होइन, मलाई भात कोदाली खनेर पसिना बगाएर भात उपार्जन गर्ने मेरो गाउँका साथी दाजुभाइहरू नभएको भएदेखि म वास्तवमा कहाँ बुद्धिजीवी हुन्थेँ र। मेरो आमाले दुःख गरेर वास्तवमा चाहिँ भनौँ न कलमा कुटेको धान बोकेर त्यो डेरामा चाहिँ चामल नपुर्याइदिएको भए म बुद्धिजीवी हुन्थेँ। मेरो बुढीले चाहिँ वास्तवमा यिनी सँगै आएर जब त्यो पछिल्लो यात्रामा त उनी आइन् नि त, उनले सबै नबोकेको भए, उनले यावत चिजहरू नबोकेको, घर व्यवहार सबै नबोकेको भए म यायावर भन्छ नि होइन, यायावर जोगी जस्तो भएर दुनियाँ हेरेर म म सक्दिनँ।
एउटा फकिर जस्तो।
त्यस कारण मेरो बुद्धिमा अरूहरूको योगदान छ र त्यसैले साथीहरूको मित्रताको बारेमा पनि हामी चाहिँ वास्तवमा त्यो सम्झौता नै हो। सबै वास्तवमा सर्वश्रेष्ठ छन्, सबै सर्वश्रेष्ठ छन्। हेर्नु, मान्छे जन्मिसकेपछि तिनीहरू श्रेष्ठ नै हुन्छन्।
दाइ त फेरि समकालीनसँग मात्र होइन, आफूभन्दा एक दशक वयस्कसँग पनि त्यस्तै किसिमको दोस्ती राख्न सिपालु हुँदो रहेछ। खगेन्द्र सङ्ग्रौला यहाँभन्दा करिब 10 वर्ष जेठ हुनु होला, उहाँले पनि my best friend is Narayan Dhakal भन्नुहुँदो रहेछ। यो पनि दाइको एउटा सिक्नुपर्ने पाटो रहेछ, आफूभन्दा अग्रजलाई पनि त्यसरी दोस्तीको।
होइन, मेरो चाहिँ कस्तो छ भन्दाखेरि दुईतिरै छ। अब बुढा बुढा पनि साथीहरू हुन्छन्, जस्तो जगदीश घिमिरे बितेर जानुभयो, मभन्दा 10 वर्ष जेठो हुनुहुन्थ्यो, उहाँ मेरो साथी। अरूले जगदीश दाई भन्थे, म जगदीशजी भन्थे, त्यस्तो मित्रता थियो जगदीश घिमिरे। उहाँको किताब लिलाममाथिको अर्को संस्करणमा मैले भूमिका पनि लेखेको छु। त्यो उहाँले मलाई भूमिका पनि त्यति धेरै आत्मीय मित्रता, खास गरी उपन्यास, नेपाली उपन्यासको बाटोको बारेमा उहाँको र मेरो धेरै निकटता थियो होइन। यो 10 वर्ष अगाडिको कुरा हो। अब 10 वर्ष पछाडिका पनि मेरा साथीहरू छन्, 10 वर्ष मात्र होइन, अहिले त वास्तवमा एकदम यङ पनि साथीहरू मेरा छन्, एकदमै कम उमेरका साथीहरू पनि मेरा छन्। म तिनीहरूसित, उनीहरूले मलाई दाइ भने पनि वास्तवमा म तिनीहरूलाई साथी नै भन्छु। तर कुरा के हो भन्दाखेरि मैले त्यस्तो गरिनँ भने मानौँ, मेरो नातिहरू यहाँ जस्तो प्रतीक होइन, विवाज होइन, अब प्रज्ञा, हाम्रो चाहिँ वास्तवमा रीति, अब उनीहरूसित वास्तवमा म संवाद गरिनँ भने नयाँ कुरा मैले बुझ्न सक्दिनँ नि। जिन्दगीमा नयाँ कुराहरू मैले अझ थाहा पाउन सक्दिनँ।
एकदमै एकदमै सही। हामीलाई पनि एउटा प्रेरणाको स्रोत हो। वास्तवमा हामीले सबै त्यो पुस्तान्तर कायम गर्न भएन, चाहे छोरा पुस्ता होस्, नाति पुस्ता होस्, अब त अग्रज पुस्ता हो, सबैसँग एक किसिमको व्यवहार सदाबहार रूपमा अगाडि बढाउनु पर्यो।
हो हो मर्निङ वाकमा म हिँड्दाखेरि को हो भन्थे, म साथीहरू भन्थेँ मैले। साथीहरू त हो नि होइन, हरेक मान्छेलाई हामी साथी बनाउन सक्छौँ।
अब हामी लगभग हामीसँग 10 मिनट हाराहारीको समय छ। अर्को मेरो महत्त्वपूर्ण क्वेसन नारायण दाई, यो राजनीतिमा सफल हुने सपना सबैलाई लाग्छ, यहाँ पनि सफल नै हुनुभयो हो, गाविस अध्यक्ष हुनुभयो, जीविस उपसभापति हुनुभयो, हुँदाहुँदै अब सङ्घीय सांसद भएर त्यो लोगो लाएर संसदमा प्रवेश गर्ने त यहाँ पनि धेरैको ड्रिम होला। यहाँले त्यो ड्रिम त्यो साकार पनि पार्नुभयो, तर यहाँको केही समयपछि त्यो मोहभङ्ग भयो। यो किन यो उहाँले यहाँले चाहिँ चटक्क राजनीतिलाई चाहिँ छोड्ने यो कुरा चाहिँ यहाँलाई कसरी आयो?
होइन, मोहभङ्ग पनि नभनौँ होला, किनभने मैले आफूलाई साहित्यमा, जस्तो म पार्लियामेन्टमा गएपछि मैले अन्तर्वार्तामा के भने भने म त यहाँ त टुरिस्ट पो रहेछु, यो राजनीति जुन छ नि पार्लियामेन्टमा त म त पर्यटक पो भएर आएको रहेछु, मेरो आफ्नो घर त वास्तवमा साहित्य नै रहेछ। त्यो किन आयो होला जस्तो लाग्छ भन्दाखेरि मैले चाहिँ अब जस्तो हुन्छ नि, अब राजनीतिमा त झोला पनि बोक्नुपर्छ होइन।
यसरी
झोला बोक्दाखेरि वास्तवमा अब जस्तो कि अब माधव कुमार नेपाल उहाँ आदरणीय नै हुनुहुन्छ, उहाँको झोला बोक्यो भने उहाँको परिचय हुन्छ, मेरो त हुँदैन। आदरणीय खड्ग प्रसाद ओलीको झोला बोक्यो भने उहाँको को परिचय हुन्छ, मेरो त हुँदैन नि होइन। अब त्यस्तै आदरणीय शेरबहादुर देउवाजीको होइन झोला बोक्यो भने उहाँको पो परिचय हुन्छ, मेरो हुँदैन। तर म पहिलेदेखि नै बच्चैदेखि नै त्यही हो, अब के कारणले हो मलाई थाहा छैन, म आफूलाई खोजिरहेको मान्छे हुँ। अनि आफूलाई कहाँ खोज्न सकिन्छ जस्तो लाग्यो भने मलाई चाहिँ साहित्यमा खोज्न सकिन्छ। साहित्य चाहिँ राजनीति गर्नेहरूले कतिपयले त सन्तुलन गरेर राम्रै पनि गरेको देख्छु मैले विश्व इतिहासमा पनि। हावेलहरू छन् नि होइन, तिनीहरूले त वास्तवमा साहित्यमा पनि उनका नाटकहरू विश्वप्रसिद्ध नाटकहरू पनि छन्, तर उनी साहित्य त्यो ठुल्ठुलो त्यहाँको चेकोस्लोभाकियाको विद्रोहमा उनी ठुलो नेतृत्व पनि गरे, राष्ट्रपति पनि भए होइन। त्यो हिसाब किताबले चाहिँ साहित्यमा र राजनीतिमा सन्तुलन गर्नेहरू छन्। तर मेरो सामर्थ्य चाहिँ के हो भन्दाखेरि म एक समयमा एउटा मात्र कुरा गर्न सक्छु, जस्तो कि एक दिनभरिमा म एउटा सम्पादकीय मात्रै लेख्न सक्छु पत्रकार हुँदाखेरि म। जस्तो किशोर नेपाल चाहिँ एक दिनभरिमा एउटा पत्रिका लेखिदिनुहुन्थ्यो होइन। हामी एकदम मित्र, तँदा किशोर नेपाल पनि मेरो र तँदा र ममको साथी हो है, होइन।
केही अग्रज भए पनि उमेरले भन्दा
हाम्रो विचार फरक थियो तर साथी त तँदा र मम नै हो होइन। तर उहाँले दिनभरि लेख्दाखेरि म त किशोर नेपाललाई चाहिँ एउटा युनिभर्सिटी भन्छु, म चाहिँ युनिभर्सिटी होइन, किनभने म एउटा सम्पादक
तर यहाँलाई युनिभर्सिटी मानि पनि मैले चाहिँ पाएको छु।
अनि तर अब के हुन्छ भन्दाखेरि अब त्यो एकचोटि एउटा गर्छु होइन, एउटा काम मात्रै गर्न सक्छु। त्यसैले चाहिँ के भन्दैछु मैले
उही प्रसङ्गमा
होइन, यहाँ यो अलिकति ए राजनीति, अब अनि
राजनीतिको मोहभङ्गको
राजनीतिमा खासै मेरो मोह भङ्ग भएको होइन, राजनीति बिग्रिएको चाहिँ निश्चितै हो। त्यो बिग्रिएको कुरा चाहिँ मेरो असहमति मैले साहित्यमै लेखिरहेको छु। र कतिपय मान्छेले तैँले राजनीति छोडिस् भनेर भनेको मलाई प्रश्न गरेको पनि सुन्छु। नाङ्लेभारीतिर अहिले जाँदाखेरि कुनै बुढाले भेट्यो भने तैँले धोका दिइस् हामीलाई भनेको पनि मैले सुनेको छु। तैँले होइन मलाई माया गरेको, तर तँ चाहिँ हिँडेपछि त्यहाँ चाहिँ कोही अर्को कोही अब आफूलाई मन नपर्ने मान्छे आए पो भनेर भनेको पनि सुनेको छु।
त्यो त मायाले पनि भनेका रहेछन् यहाँले, विकृत भयो अरू पात्र,
तर कुरा के हो भने अब त्यो त सिँगाइ एउटा मान्छेले मात्रै बिगारेको होइन, हेर्नुहोस् राजनीति धेरै संरचनाहरूले बिगारेको हुन्छ। त्यसैले चाहिँ म त्यता मोहभङ्ग चाहिँ भएको होइन कि मैले आफ्नो स्पेस खोज्या हुँ।
त्यसको प्रायोरिटी यहाँले
तर अझै पनि मलाई के लाग्छ भन्दाखेरि त्यो कमान्ड चाहिँ केले गर्छ भन्दाखेरि साहित्यले मान्छेलाई बुझाउन धेरै गाह्रो हुन्छ, लामो समय लाग्छ। तर राजनीतिमा चाहिँ तपाईँलाई अहिले उठेर बार भत्काउ भनेर होइन, अस्ति चाहिँ प्रसाई के अरे हाम्रो दुर्गा प्रसाईले भन्नासाथ मान्छेहरू गए नि त्यहाँ होइन।
दुर्गा प्रसाई मान्छेले एकैचोटि रिजेक्ट गर्ने पावर भयो।
अब क्रिएटिभ कुरा गर्ने हो भनेदेखि त क्रिएटिभ काममा यदि राजनीतिले मान्छेलाई उत्साहित गर्ने हो भने त धेरै राम्रो चाँडो चाहिँ त्यहाँ हुने रहेछ नि त। त्यसैले राजनीतिप्रति त्यस्तो वितृष्णा चाहिँ मलाई छैन होइन। राजनीति गर्ने नयाँ पुस्ताहरूलाई चाहिँ राम्रो किसिमले एउटा संस्कारित राजनीति अथवा संस्कृति सम्पन्न राजनीति गरेदेखि राम्रो हुन्छ भन्ने मलाई लाग्छ होइन।
हजुर
अब त्यस्तो मान्छेहरू देखिरहेको पनि छु, हेर्नुहोस्, म निराशावादी पनि होइन, कम्युनिस्ट पार्टीभन्दा बाहिर पनि देखाएको छु है मैले असल मान्छेहरू, तर ती मान्छेहरू अहिले मूल प्रवाहमा छैन।
धन्यवाद। अब हामी केही फ्लोरबाट क्वेसन लिन्छौँ। मलाई अघि नै एकदम रिक्वेस्ट गर्नुभएको थियो, सचिन युगल श्रेष्ठ हुनुहुन्छ।
उहाँको परिचय म दिन चाहन्छु। सचिन युगल श्रेष्ठ, नेपालका अब्बल, हाम्रै यो भेगको अरुणिमा स्कुलको प्रोडक्ट। उहाँले डिजाइन गरेका धेरै कृतिले अब मदन पुरस्कार प्राप्त गरिसकेका छन् र उहाँले आउने बित्तिकै मेरो आदरणीय नारायण दाई म अति सम्मान गर्छु, उहाँलाई मेरो एउटा प्रश्न छ सर्टकट भन्नुभएको थियो। म यो माइक चाहिँ मेरो मित्र पनि हुनुहुन्छ सचिन युगल श्रेष्ठ, नेपालका अब्बल डिजाइनरलाई यो म माइक दिँदैछु।
ल नमस्ते सबैजनालाई। मेरो नारायण दाईलाई प्रश्न भन्दा पनि मेरो एकदमै मेरो अनुभव मैले यहाँ सेयर गर्न खोजेको। म लगभग यो म जन्मले जोरपाटीको मान्छे होइन, तर म जोरपाटीको मान्छे हो कि होइन भनेर चाहिँ मैले फर्स्ट टाइम मैले चाहिँ के भन्दाखेरि प्रेतकल्प पढेपछि आफूलाई भेटाएको। अनि कस्तो भयो भन्दाखेरि तपाईँको के भन्दाखेरि त्यो सपना पनि देख्न जान्नुपर्छ भन्ने चाहिँ एउटा न्यारेटिभ्स हुन्छ नि त। त्यो सपना चाहिँ मैले चाहिँ के भन्दाखेरि प्रेतकल्प पढेपछि चाहिँ मैले बल्ल सपना देख्न थालेँ जस्तो लाग्यो मलाई। अनि मलाई के लाग्थ्यो भन्दाखेरि म चाहिँ के भन्दाखेरि त्यो प्रेतकल्प भन्ने त्यो कभर त्यो बेला सेतो सेतो कलरको कभर थियो है दाइ। अनि यो चाहिँ के भन्दाखेरि यो कभरले चाहिँ के भन्दाखेरि यो जस्टिफाई गरेन भन्ने लाग्थ्यो मलाई। अनि म मनमा नै त्यो किताब पढिराखुन्जेल चाहिँ के भन्दाखेरि मैले मनमा नै चाहिँ कल्पना मैले के गरेको थिएँ भन्दाखेरि मेरो जिन्दगीमा मेरो क्यारियरमा चाहिँ मैले यदि के गरेर मैले बनाउन पाएँ भनेदेखि चाहिँ म यो कभर बनाउँछु भनेर चाहिँ मैले अनि मनमा तर्कना राखेर हिँडेको थिएँ। र कालान्तरमा के भन्दाखेरि अब मैले त्यो कभर पनि मैले बनाउन पाएँ। त्यो कभरले कति जस्टिफाई गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ होइन, तर मलाई चाहिँ स्पेसली म निर्मललाई चाहिँ एकदम thank you भन्छु। यो ठाउँमा चाहिँ के भन्दाखेरि उसले चाहिँ मलाई इन्भाइट, उसले मलाई निरन्तर के भन्दाखेरि मलाई चाहिँ पठाइरहन्छ कि इन्भिटेसनहरू पठाइरहन्छ त्यो साहित्यिकदेखि लिएर उसको हामी किन भन्दाखेरि हामी समकालीन साथी पनि भयौँ होइन। तर म आज चाहिँ यहाँ चाहिँ मैले एकदमै मिस गर्न नमन लागेको चाहिँ के भन्दाखेरि म एज अ कभर डिजाइनर चाहिँ के भन्दाखेरि मैले चाहिँ के भन्दाखेरि मैले उडान थालेको नै के भन्दाखेरि प्रेत कल्पबाट हो। र एकदम कोइन्सिडेन्ट भन्नुपर्छ होइन, मैले प्रेत कल्पबाट सुरु गरेर मैले कल्प ग्रन्थसम्म म पुगेँ कुमार नगरकोटी दाईको। र प्रोफेसनले चाहिँ त्यस्तो अब्सेस बनाइदिँदो रहेछ है नि। मेरो कान्छो छोराको नाम, मेरो कान्छो छोरा जन्म्यो 7-8 महिनासम्म पनि के भन्दाखेरि उसको नाम जुराउनै सकेको थिएन, नामै जुराउन सकेको थिएन। अनि म त्यो बेलामा चाहिँ म कल्प ग्रन्थको लागि म काम गरिरहेको थिएँ दाइ। अनि मेरो बाबा पनि त्यही बेला बित्नु भएको होइन। अनि हुँदा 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 कस्तो भयो भन्दाखेरि सुधीर दाईको वाइफ के, सुधीर दाईको वाइफ कल्पना दिदीले, कल्पना सचिन तिम्रो बाबुको नाम के राख्यो भनेर चाहिँ घरिघरि सोधिराख्ने के, घरिघरि सोधिराख्ने, घरिघरि सोधिराख्ने। अब मेरो के भन्दाखेरि दिमागमा त केही पनि छैन बच्चाको नाम त होइन। अनि मैले यत्तिकै के भन्थेँ भन्दाखेरि मेरो बाबुको नाम कल्प हो भनेर भन्थेँ कि। र नारायण दाई यो अब मेरो प्रोफेसन मेरो सबै जे मैले प्रेत कल्पबाट सुरु गरेको मेरो उडान चाहिँ अहिले लगभग 300 प्लस मैले कभर बनाएको छु होइन। अब कालान्तरमा अब कतिवटा बन्छ मलाई थाहा भएन होइन। तर के भन्दाखेरि एउटा मेरो बच्चाको नाम मैले कल्प जुराउनु र मैले पहिलोचोटि चाहिँ के भन्दाखेरि मेरो नेपाली साहित्य भनेर चाहिँ मैले चाहिँ के भन्दाखेरि पढेको कुरा नै चाहिँ प्रेत कल्प। त्यसको लागि दाइ तपाईँलाई एकदमै thank you.
सचिनलाई धेरै धेरै धन्यवाद छ।
गोकुल, एउटा प्रश्नभन्दा पनि ठिक छ, म सरलाई दिन्छु प्रश्न। एउटा उहाँलाई आशीर्वचन सम्भवतः खोजेको जस्तो लाग्यो मलाई सचिन, यो पछि म गोकुल सरलाई माइक दिनेछु।
होइन होइन होइन, सचिनले बनाएको त्यो छ नि त्यो अद्भुतै छ। र त्यो किनभने त्यो पहिले चाहिँ 2065 सालमा त्यो साझाबाट निस्कँदाखेरि जुन किसिमको कभर थियो नि त्यो धेरै पाठकहरूले चाहिँ कभर चाहिँ अलिक मिलेन, त्यो कभरले चाहिँ काम त्यो किताबलाई बोकेन भनेको थियो। यो किताब चाहिँ त्यो राम्रो, एकदमै ज्यादै राम्रो बनाउनु भएको, धन्यवाद छ तपाईँलाई।
त्यो कल्प बाबुलाई एकचोटि देखाइदिनु होला, मैले देखाइदिएँ सानो बाबुलाई।
र सामाजिक क्षेत्रमा क्रियाशील भइरहँदा राजादेखि रङसँग सम्बन्ध भयो, सम्पर्क भयो। यो 59-60तिरको एउटा घटना हो। राजाको सचिव पशुपति भक्त महर्जनले मलाई भन्नुभयो, माधवजी, नारायण ढकाल र तपाईँ कति टाढा नजिक बस्नुहुन्छ भनेर भन्नुभयो। अब मूलपानीमा उहाँ बस्नुहुन्छ, म जोरपाटीमा बस्छु भनेर भने। त्यसपछि एकचोटि उहाँलाई भेटौँ न नारायण ढकाललाई भनेपछि म बिहान हुत्तेर नारायण दाई कहाँ गएँ। नारायण दाई, तपाईँ जस्तो एउटा योग्य मान्छे, इमान्दार मान्छे, यो राजाको शासनलाई सफल बनाउनको लागि केही जिम्मेवारी दिने कुरो मैले बुझेँ, एकचोटि भेट्नु पर्यो नारायण दाई भनेर भनेपछि नारायण दाईले के भन्नुभयो भने, होइन माधव बाबु, अब यो मन्त्री सन्त्री खाने कुरोमा अहिलेको उसमा चाहिँ नलागौँ होइन, तपाईँप्रति म आभारी छु भनेर भन्नुभयो। अनि त्यसपछि म फर्केँ। फर्केपछि त्यो 10-15 दिनपछि फेरि महर्जन कहाँ गएँ। महर्जन कहाँ गएपछि ए माधवजी, नारायण ढकालको के छ हालखबर भनेर भन्नुभयो मलाई। म त रणबुल्लामा परेँ। ठिकै छ हजुर, ठिकै छ भने मैले, होइन तपाईँको बारेमा त्यहाँ नारायण ढकालले हिमालय टाइम्समा लेख्नुभएको छ भनेर भन्नुभयो। अनि त्यहाँबाट कुन अङ्क हो भनेर सोध्ने कुरो पनि भएन उहाँलाई होइन। त्यसपछि त्यो हिमालय टाइम्स मैले खोज्न थालेँ, मैले फेला पारेँ। अनि उहाँले त्यसमा के भन्नुभएको छ भने जोरपाटीका समाजसेवी माधव खनाल पनि वर्तमान संविधानको निराकरण यो संविधानभित्रबाटै हुनुपर्छ भनेर उहाँको भेटमा पनि मैले यही कुराहरू राखेँ भनेर भन्नुभयो रहेछ। त्यो मैले पाएँ। र नारायण दाई चाहिँ त्यो लोभ नभएको असल इमान्दार मान्छे। उहाँसँग त अब मेरो धेरै चाहिँ नि फोनमा वार्ता कुराहरू पनि हुन्थ्यो। एउटा काठमा जन्मेर हुर्केर उहाँले यो एउटा हाइट लिनुभयो, त्यसको लागि पनि हामी आभारी छौँ। अब अहिले बिचमा भेटघाट त छैन। अनि नारायण दाईले अघि भन्नुभयो नि, सिग्देल थर्बको संस्कृत पढाउने भन्नु नि, उहाँको नाउँ शिव प्रसाद सिग्देल हो।
उहाँको छोराको नाम चाहिँ माधव हो।
उहाँ
छोरा उहाँको नाउँ माधव सिग्देल हो छोरा।
त्यो चाहिँ मलाई थाहा छैन हजुर, थाहा छैन। उहाँ डाक्टर नवराज चालिसेले नि उहाँसँग पढ्नुभएको रहेछ गोकर्णको आधार स्कुलमा। किनकि त्यो मैले एउटा चाहिँ नि जोरपाटी क्षेत्रको शैक्षिक इतिहासमा यी कुराहरू पनि राखेको छु। धन्यवाद।
मेरो एउटा मात्रै छ होइन, एउटा उहाँको सबै पाटो आयो होइन सायद होइन, तर त्यो शिक्षण पेसामा आबद्ध भएको कुरा जसले उहाँलाई राजनीतिसँग जोड्यो होला, साहित्यसँग जोड्यो होला, तर शिक्षण पेसाको कुरो चाहिँ फिटिक्कै आएन कि के भन्नु यसको जानकारी पाए राम्रो।
अखिल दाई
धन्यवाद। अलिकति एक सेकेन्ड र फेरि समय छैन क्यारे।
एकदम
माधव बाबुले जुन भन्नुभयो नि, उहाँले मलाई मन्त्री बन्नु पर्यो भन्नुभएको थियो, सञ्चार मन्त्री, किनभने त जितिसकेको मान्छे, राजाले चाहिँ एकदम फुल मिनिस्टर दिन्छन् भन्नुभएको थियो। मलाई चाहिँ यसो विचार गरेँ, अब त्यो मन्त्री हुने मेरो क्षेत्र होइन क्या। अनि त्यसो पहिले सुरुमा त उहाँलाई मैले ठट्टा गरेँ, मेरो बाजे ज्योतिष है, अनि यो सांसदसम्म चाहिँ लेखा छ यहाँ ज्योतिष होइन, निधारमा मन्त्री लेखा छैन भने मैले उहाँलाई। अनि तपाईँ गएपछि मेरो गाउँमा झगडा पऱ्यो नि, शिवहरि फुयाल अहिले पनि हुनुहुन्छ, शिवहरि फुयालले एकैचोटि मेरो घरमा गएर यत्रो ठुलो राजाबाट अफर आएको रहेछ, राधाकृष्ण मैनाली जाने भइसकेका छन्, अनि त्यस तिमी नजाने, तिमी गयो भने हामीलाई चाहिँ कति आनन्द हुन्छ भनेर म भन्न आएँ। मैले रिस उठेर हो कि के हो, उहाँलाई मैले चाहिँ यो नचाहिँदो कुरा गर्न नआउनुहोस् भने तपाईँसँग त राम्रै व्यवहार गरेको थिएँ त्यो हो है। त्यो अब एउटा त्यो पाटो भयो। अनि यहाँले टिचिङ भन्नुभयो नि, राजनीतिमा लागेपछि म चाहिँ के भन्थेँ भने होल टाइमर हुने चाहिँ त्यो चन्दा खाने तरिका हो। अहिले पनि संसारमा हुँदो रहेछ, मैले त्यो कहीँ पढेर जानेको होइन। काम गर्ने र राजनीति गर्ने, कस्तो काम गर्ने भने स्कुलमा काम गर्ने, कुनै राजनीति नगर्ने होइन, अथवा कुनै एउटा चाहिँ भयो नि कहाँ राजनीति गर्ने हो त्यहाँ मात्रै गर्ने होइन। त्यस्तो म जस्तो मैले स्कुलमा हेडमास्टरसम्म पनि भएर चलाएँ मैले थलीको, तर मैले चाहिँ नेविसङ्घ, मैले त यसो विचार गर्दा अखिलमा लाग भन्नु पर्थ्यो नि विद्यार्थीलाई। नेविसङ्घका विद्यार्थी कहाँ लाग्ने सर भन्थे, अब तिमीलाई जहाँ इच्छा लाग्छ त्यहाँ गर भन्थे। अखिलका भन्थे कहाँ लाग्ने सर भने तिमीलाई इच्छा लागेको ठाउँमा गर। जसले गर्दाखेरि उपसभापति भएको बेलामा मलाई नेपाली काङ्ग्रेसका मेरा विद्यार्थीहरूले देखाएर भोट हालिदिएको छ, देखाएर क्या मैले। त्यसैले स्कुलहरूमा राजनीति गर्न चाहिँ हुँदैन, तर राजनीति गर्नेले चाहिँ वास्तवमा काम नगरी चाहिँ राजनीति गर्न हुँदैन। प्रोफेसनल हुनुपर्छ, प्रोफेसनल नै हुनुपर्छ।
ठग भएको हातमा जान्छ क्या। त्यो मान्छे जन्मिँदै ठग त भए होइन त्यो, तर परिस्थितिले त्यसलाई ठग बनाउँछ। त्यसैले चाहिँ तपाईँले जुन प्रश्न गर्नुभयो, मैले चाहिँ 7 वर्ष यो क्षेत्रमा काम गरेको हुँ र मेरो जिन्दगीको सबभन्दा सुनौला जुन हुन्छ नि समय भन्छौँ नि, म चाहिँ थलीमा म शिक्षक हुँदाखेरिको हो। जुन बेला पञ्चायत असाध्यै नै कडा अवस्थामा थियो, जोमेर दाई हुनुहुन्थ्यो, उहाँसित हाम्रो कुरा एकदमै मिल्दैन थियो, तर त्यो घेर गाउँमा जोमेर श्रेष्ठको धेरै ठुलो प्रभाव थियो, तर जति प्रभाव भए पनि त्यो गाउँका मानिसहरूले मलाई हृदयमा बोकेका थिए। र म जुन बेला मैले चाहिँ होलटाइम पार्टीको होलटाइमर हुन्छु अब भन्ने हिसाब किताबले, अब होलटाइमर इन the sense चाहिँ केही काम गरेर अब अरू धेरै गर्छु भनेर म चाहिँ राजीनामा गरेर स्थायी हेडमास्टर राजीनामा गरेर निस्कँदाखेरि चाहिँ त्यहाँ मान्छेहरूले मलाई चाहिँ आएर रोएकै थिए होइन। त्यो स्थितिबाट हो। त्यो मेरो जिन्दगीको राम्रो पक्ष तपाईँले सम्झाइदिनु भयो, धन्यवाद।
धन्यवाद। यो नारायण दाईसँगको यति प्रसङ्ग छन् कि त्यो प्रत्येक किस्साको उहाँको जीवनीलाई खोतल्ने हो भने यो हाम्रो एक घन्टाको समय होइन, यो दिनभरि समेत हामी लान सक्छौँ, तर अब हामीसँग 5 मिनटभन्दा धेरै छैन। हामी जम्मा दुईवटा प्रश्न लिन्छौँ, त्यो पनि बुलेट शैलीमा, एउटा गोपाल बराल, त्यसै गरी सुदीप ढुङ्गानाको। त्यसैले म पहिलो गोपाल बराल लिन्छु, बुलेट शैलीमा प्रश्न सोधिदिनु होला, बुलेट शैलीमै उत्तरको अपेक्षा गर्दछु। त्यही प्रसङ्ग सुदीप दाईलाई लागू हुन्छ।
सबैलाई नमस्कार छ। म नारायण दाईसित एउटा प्रश्न गर्न चाहन्छु। त्यो के हो भने हामी नारायण दाईलाई असाध्यै एउटा आइडल पुरुषको रूपमा मान्थ्यौँ। राजनीतिमा पनि सम्भवतः उहाँहरूसितको सम्बन्ध सम्पर्क नभएको भए म कम्युनिस्ट राजनीतिमा आउँदैन थिएँ होला। एकचोटि के भयो भने 2054 साल फागुन 21 गते नेकपा माले र नेकपा एमाले भएर विभाजित भयो। त्यस पछाडि उहाँ सांसदै हुनुहुन्थ्यो, सांसद पद त्यागेर उहाँ मालेमा लाग्नुभयो। बिचमा एक दिन मलाई र भरत सुयाँलाई बोलाएर, गोपाल यो राजनीतिमा चाहिँ नि ऊ भएन, त्यसकारण हामी चाहिँ फेरि एमाले फर्क्यौँ भनेर भन्नुभयो। मैले के भने भने एउटै दाँतमा दुईवटा तरबार अटाउनु सक्दैन, म्यानमा दुईवटा तरबार अटाउनु सक्दैन। दाइ, माले र एमालेको राजनीतिक विचार एउटै छ, त्यसकारण अहिले एमाले र मालेको एकता अवश्यम्भावी छ, त्यसकारण हतार गर्नु हुँदैन। यदि हतार गरियो भने हामी अलपत्र पर्छौँ, त्यसकारण म त जाँदिनँ भनेर भने। भरतले पनि त्यही भन्नुभयो, तर नारायण दाई जानुभयो। गएर उहाँलाई चाहिँ नि 2 महिना 2-4 महिना कति प्रचार विभागको सचिव बनाइयो। त्यस पछाडि उहाँलाई राजनीतिमा हामीले जे भनेका थियौँ त्यो धोकाधडी नै भयो र अहिले पनि उहाँ वास्तवमा राजनीतिमा चाहिँ नि जुन खालको चाहिँ एउटा स्ट्यान्ड लिनुपर्ने हो त्यो लिन नसकेको कारणले गर्दाखेरि पछाडि पर्नुभयो भन्ने मलाई चाहिँ नि लागेको छ। दाईको विचार के छ यो सुन्न चाहन्छु।
म पछाडि परेको छैन है, यो छोटो, म पछाडि परेको छैन, राजनीतिमा म पछाडि परेको छैन है, तपाईँलाई एकदमै स्पष्ट भनिदिन्छु है। एक प्रकारको राजनीतिमा पछाडि परियो होला, कुनै पद सद लिने कुराहरूमा मन्त्री हुने, अब मन्त्री हुन त आएको थियो त लिएको भए नि हुन्थ्यो नि होइन, अपराध त केही थिएन नि वास्तवमा। त्यसैले म चाहिँ वास्तवमा अहिले पनि एउटा कुरा भन्छु, म आफ्नो जिन्दगीको बारेमा सपनाको बारेमा एकदम सचेत छु, तर चाहिँ वास्तवमा विगतको बारेमा चाहिँ अझै निर्मम छु म के, मैले गर्न सकेको छैन यतातिर के साहित्यमा, त्यो उतातिरको त त्यो जिन्दगीमा आएका प्रकारान्तरका कुराहरू। धन्यवाद।
अन्तिम प्रश्न, यो अन्तिम प्रश्न हो।
नमस्कार। म बाल्यकालदेखि एउटा कुरो सुन्दै आएँ, नारायण ढकालको बारेमा सुन्दाखेरि यहाँ त्यो प्रसङ्ग चाहिँ उठेन जस्तो लाग्यो। नारायण ढकाल कम्युनिस्ट चिन्तन लिएर अघि बढेपछि आएका आर्थिक अप्ठ्याराका पाटोहरू र पारिवारिक बेमेलका पाटोहरूको बारेमा धेरै प्रसङ्ग सुनिएको थियो। त्यो बेलाको जीवनयापन काँस शैली जुन कृषिमा मात्रै टिकेको थियो, त्यो बेलाको यहाँका केही त्यस्ता भन्न योग्य कुराहरू छन् भने जुन मैले सुनेको थिएँ त्यो झुटो पनि हुनसक्छ। धन्यवाद।
छोटो जवाब दिन्छु। होइन, हामीहरू हेर्नुहोस्, काँसमा चाहिँ के हुन्छ भनेदेखि आर्थिक समस्या भनेको कस्तो हुँदो रहेछ भने हाम्रो नेपाली हाम्रो जुन समाजमा हाम्रा जमिनदारहरूले चाहिँ के यहाँको जमिनदारी प्रथा भनेको के थियो भने दुध भात पेटभरि खान पाउने हो क्या, उत्पादकत्व नै कम छ होइन। अनि त्यसपछि त त्यो पेटभरि दुध भात जसले खान पाउँछ त्यो राजा त्रिभुवनले पनि सोधेर नि दुध भात खान पाउनुहोस् किन भनेर होइन, दुध भात खान पाउने नै वास्तवमा जमिनदार हुन्थ्यो।
त्यस कारण चाहिँ आर्थिक समस्या जुन हुन्छ त्यो चाहिँ वास्तवमा आर्थिक समस्या चाहिँ धेरैको थियो। तर म के भन्छु भन्दाखेरि अहिले मैले आफ्नो विगतलाई फर्केर हेर्दाखेरि म चाहिँ गाउँको मध्यम वर्गमै थिएँ जस्तो लाग्छ। कहिलेकाहीँ अब पैसाको धेरै ठुलो अप्ठ्यारो परे पनि मध्यम वर्गमै थिएँ जस्तो लाग्छ। र हामीले केटाकेटीमा कम खान पायौँ, हामी कुपोषणले ग्रस्त थियौँ भन्ने कुरा त अहिले नयाँ पुस्ताले खान पाएर उनीहरूको जुन सलक्क जस्तो देखिन्छ नि, हाम्रो रीति अहिले 12 वर्षकी भइन्, अब उनी चाहिँ 18 वर्षकी जति जस्ती छन्, होइन? त्यस कारण त्यो कुराले चाहिँ हिजो र हाम्रो आजको धेरै फरक छ। तर हिजो हामी मध्यम वर्गमा थियौँ, किनभने मध्यम वर्गको त्यो ज्ञानको जुन हाम्रो पहुँच थियो नि, त्यो त पहुँच वास्तवमा मेरो भएर रह्यो नि त, मेरो भयो नि। त्यस कारण म माथिल्लै वर्गमा थिएँ क्या। त्यसैले ती दुःखका कुराहरू चाहिँ अब लेखियो। कुनै कुनै बेलामा मेरो छोराले चाहिँ, कान्छो छोराले डायरिया भएको बेलामा ढिँडो खानु पर्यो, जबकि त्यो पच्दैन नि। अनि हाम्रो त्यो संवाद मैले किताबमा लेखाएको छु, हाम्रो बुढा र बुढीको बिचको संवाद पनि छ, त्यो 3 संवत्सरभित्र छ त्यो त, होइन, त्यो लेखाएको थिएँ। तर त्यो कुरा के यसो विचार गर्दा त्यो क्षणिक थियो क्या। त्यसैले हामी त्यस्तो दुःखबाट हुर्केको होइन।
धन्यवाद। यो उद्धव दाईले अघि बायोडाटा दिँदाखेरि 8:10 भएको थियो, लगभग 1-2 मिनट अगाडि बढ्यो। अब हामी यो कार्यक्रम टुङ्ग्याउँदैछौँ। इन्फर्मल हामी चिया नास्ता खाँदाखेरि इन्फर्मल कुराकानी अगाडि बढाउन सक्छौँ। मैले भने उहाँ ज्ञानको महासागर, उहाँको व्यक्तित्व नि महासागर। एक घन्टामा यो सबैलाई सम्बोधन गर्ने कति सम्भव थियो, कति असम्भव थियो, यदि म काहीँ कतै चुकेको भए माफ गरिदिनु होला भन्दै अब यो आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन यस चिन्तन चौतारीका एकजना परिकल्पनाकार, हाल त्रिभुवन विश्वविद्यालय युरोलोजी डिपार्टमेन्टका प्रमुख पनि हुनुहुन्छ, सहप्राध्यापक डाक्टर पवन राज चालिसेलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद निर्मल। समय एक घन्टाको समय थियो, हामी अलरेडी यसलाई चाहिँ पार गरिसक्यौँ। म छोटो रूपमा चाहिँ मैले धन्यवाद ज्ञापन गर्ने क्रममा आज गोकर्णेश्वर नगरपालिका म अच्युत भाइले भनेको जहिले पनि याद आउँछ। हामीले यो चिन्तन चौतारीलाई कसरी रूपमा लिन्छौँ, हाम्रो चाहिँ यहाँ स्टेजमा आउनु को हुनुहुन्छ भन्दाखेरि चाहिँ अच्युत घिमिरेकै म सोल राख्छु। चाबेलबाट हामीले उत्तर पूर्व हेर्दाखेरि 270 डिग्रीको कोणमा जुन जुन भेग पर्छ, जुनलाई पहिला सहरबाट अलिकति टाढा काठको रूपमा परिचित हुन्छ, त्यहाँका वक्ताहरूलाई बोलाउने र छैटौँ, बाह्रौँ र 5 बजी गइसकेपछि हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय ख्याति प्राप्त भएको व्यक्तिहरूबाट पनि हामी चिन्तन मन्थन गर्ने जुन जमर्को थियो। आजको जिस्टमा भन्दाखेरि मैले बुझेको आजको एक घन्टामा र यो समाजमा जानुपर्ने मेसेज जो नारायण ढकालज्यूले आज दिनुभयो कि पद पाउनु, सफल हुनु, चुनाव जित्नु त्यो सफलता होइन रहेछ। यो समाजलाई तपाईँले के दिन सक्नुहुन्छ, तपाईँको आफ्ना पीडालाई के दिन सक्नुहुन्छ, त्यो सफलता रहेछ। मलाई लाग्छ आज हामी यो कोठाबाट त्यही मेसेज लिएर जाँदैछौँ। र अर्को कुरा, स्क्वायर फर्म भएको कुरा कहिले पनि गोलो भाँडोमा अट्दैन रहेछ। तपाईँको आफ्नो व्यक्तित्व कहाँ फिट हुनुहुन्छ त्यो तपाईँले हेर्नुपर्ने रहेछ र त्यही फिट हुने भाँडोमा बस्दाखेरि चाहिँ जीवन सरल र खुसी हुँदो रहेछ भन्ने कुरा मेसेज दिँदै म आजको समापन गर्नलाई चाहिँ हामी र उहाँ लेखक साहित्यकार सबै रूपमा चाहिँ उद्धव दाईले सबैलाई पेन दिएर एउटा धन्यवाद ज्ञापन गर्ने चाहिँ हाम्रो चलन छ। म हाम्रो उद्धव दाईलाई चाहिँ, आदरणीय दाईलाई चाहिँ, हाम्रो आदरणीय नारायण ढकालज्यूलाई एउटा पेन, यो पेनको चाहिँ उहाँले धेरै ठाउँमा डिस्क्रिप्सन गर्नुभएको छ, यो धेरै कडा र यो पेन दिएर उहाँलाई धन्यवाद ज्ञापन गर्नुभएको छ।
त्यसै गरी यो पुष्पगुच्छा अर्पण गरिदिनु हुन नारायण ढकालको लेखनीको ठुलो फ्यान प्राध्यापक डाक्टर रमेश प्रसाद आचार्य हामी माझ हुनुहुन्छ। साह्रै प्रशंसा गर्नुहुन्छ उहाँले यो लेखनीको। यो हामीले मौका गुमाउन चाहँदैनौँ। यो पुष्पगुच्छा अर्पण गर्दै।
साथै चिन्तन चौतारी चाहिँ पर्यावरणसँग पनि धेरै नै नजिक रहन चाहन्छ, त्यस कारणले हामीले दिने गिफ्टमा चाहिँ एउटा सानो बिरुवा र एउटा गमलाको रूपमा चाहिँ हामी अर्पण गर्न चाहन्छौँ। म डाक्टर रमेश आचार्यज्यूलाई यो सँगसँगै अब हामी एउटा सानो फोटो सेसन गर्छौँ।